संस्कारहरूकै कुरा गर्दाखेरि अब हामीले आफ्नो संस्कार कुन रूपमा देख्यौँ, आफूभित्रको आफ्नो समाजभित्र कस्तो किसिमको संस्कार अथवा आफूले अप्नाइरहेको समाजले आफैले अप्नाइरहेको संस्कार चाहिँ कस्तो खालको कुन संस्कार हो?
मेरो विचारमा यो संस्कार संस्कृति भन्ने कुरा चाहिँ धर्म, संस्कार र संस्कृति यो तिनवटा शब्द चाहिँ एकअर्कामा अनन्याश्रित छ भन्ने लाग्छ। यो संस्कार र संस्कृति चाहिँ धर्मले सिकाउँछ भन्ने बुझ्छु मैले, मेरो बुझाइ। किनभने हामीले अवलम्बन गरिरहेको जति पनि संस्कारहरू संस्कृतिहरू छ त्यो चाहिँ धर्मबाट नै सिकेको हुँदो रहेछ। जस्तै क्रिस्चियन साथीहरूको आफ्नै खालको छ नि धर्मभित्र प्रवेश गर्ने सिस्टम होइन, उहाँको सिस्टम, उहाँको मृत संस्कार के गर्ने, अब यहाँ अहिले चलिरहँदा कसरी गर्ने, उहाँको आफ्नो छ। हिन्दू साथीहरूको हिन्दूहरूको उहाँको आफ्नो धर्ममा प्रवेश गर्ने सिस्टमदेखि लिएर उहाँको सबै कर्मकाण्डहरू आफ्नो छ। मुसलमान मुस्लिमहरूको उहाँ त्यस्तै छ भने बुद्ध धर्मको पनि त्यो खालको संस्कार त्यो आफ्नो धर्मले सिकाएको हुनुपर्छ, त्यो म त्यसरी बुझ्छु। तर हाम्रो समाजमा चाहिँ ठ्याक्कै बुद्ध धर्मले गर्नुपर्ने भन्नेको जस्तो खालको संस्कार संस्कृति चाहिँ छैन कि भन्ने खालको बुझाइ चाहिँ लाग्छ मलाई। त्यस कारणले हामीले ठ्याक्कै धर्मले जे भन्छ त्यही खालको संस्कृति र संस्कारलाई अवलम्बन गर्न सक्यो भने त्यो चाहिँ प्योर हो, त्यो चाहिँ राम्रो हो भन्ने चाहिँ ध्येयले त्यसको खोजीमा त्यो चाहिँ कहाँबाट पाउन सक्छ त? धर्मशास्त्र त अब त्यो एउटा विधान जस्तो छुइठिम भन्छ नि, अब ठिम होइन, त्यो चाहिँ अब युल्ठिम छुइठिम भन्ने हुन्छ नि, अब गाउँको चलन आफ्नो गाउँको आफ्नो चलन होला, तर धर्मको संस्कार त धर्मको एउटै हुनुपर्छ नि भन्ने लाग्छ मलाई। योभन्दा पहिला चाहिँ अब हाम्रोमा धर्म जति पनि यो अहिले धर्म गाउँ हाम्रो गाउँ समाजमा तामाङ समाज भनौँ, योल्मो समाज भनौँ, यो सब शेर्पा समाजहरू प्रायः विशेष गरी हाम्रो यो बेल्टमा तामाङ समाजहरूमा चाहिँ योल्मो हेलम्बु क्षेत्रको गुरुहरूले नै यो धर्मलाई प्रचार गर्ने उहाँहरूले नै गर्ने गर्नुभएको रहेछ। त्यतिखेरसम्म चाहिँ हामी योल्मोकै गुरु भनेर चिनिन्थ्यो। त्यतिखेरसम्म धर्ममा साह्रै एकदम गुरुहरूको एकदम अभाव थियो, यहाँ ठुलो गुरुहरू रिन्पोछेहरूको अभाव थियो, खेम्पो लोपेनहरूको अभाव थियो। त्यो बेलामा उहाँहरूलेबाट नै योल्मो यो काजी हेलम्बुको काजी भन्ने ठाउँ छ त्यहाँबाट नै भएको। अब अहिले चाहिँ बुझ्दाखेरि हामी अब निङमा सम्प्रदायभित्र पनि छवटा ब्रान्चभित्र अब यो दोर्जेटाक परम्परा, यो झ्याङ्तेरको पनि झ्याङ्तेर दोर्जेटाक परम्परा भन्नाले त्यहाँ चाहिँ तालुङ रिन्पोछे चाहिँ हाम्रो सो प्रमुख भनेर मान्छ।
परम्परा बुवाहरू चाहिँ निङमा नै हो, झ्याङतेरै हुनुहुँदो रहेछ उहाँहरू नि। त्यो बुद्धिज्म फिलोसफी हल्का मैले बुझेको हिसाबले बोल्छु म चाहिँ। जति पनि जुनसुकै धर्म होस् कि, धर्म चाहिँ बिगार्ने चाहिँ एकदम यो संस्कारै छ क्या। संस्कार भन्ने चिज चाहिँ हामीले आफै बनाएर जाने हो क्या। मेरो बाउले यो गरेर त्यही मान्नुपर्छ भन्ने छैन कि। जस्तै त्यो संस्कारबाट चाहिँ धर्म गर्ने होइन कि, संस्कार र धर्मलाई चाहिँ मैले कसरी लिन्छ भने, जस्तै यो एउटा गिलास क्या उदाहरण, धर्म भने चाहिँ एउटा उयो पानी जस्तो हो है, संस्कार चाहिँ एउटा गिलास जस्तो मान्छु क्या, चाहे जुनसुकै होस् होइन। संस्कार राम्रो नराम्रो भन्ने चाहिँ हामीले बनाउने हो। भोलि आफूभन्दा अलिकति भोलि यो के अरे सुनको पनि गिलास हुनसक्छ, त्यो एउटा राम्रो संस्कार हो होइन। भोलि नराम्रो तर सुनकै होस् अथवा त्यो भनौँ न त्यो कागजकै होस्, तर भित्र चाहिने चाहिँ हामीलाई त एउटा पानी त एउटा सफा त चाहियो नि त। त्यही कारणले म चाहिँ त्यो संस्कार भन्दा नि एकदम धर्मलाई चाहिँ एकदम प्राथमिकता दिने मान्छे पनि हो। र एकदम यो धर्म अहिले म्याक्सिमम् जुनसुकै समुदाय होस् हाम्रो नेपालमा चाहिँ एकदम बिगारेको चाहिँ संस्कारबाट नै हो कि, त्यस्तो लाग्छ मलाई चाहिँ।
मेरो समाजमा पनि अहिले यसो बुझ्दै जाँदाखेरि र अलिकति मैले पनि यसो अनुसन्धान गर्दाखेरि कतिपय कुराहरू ओझेलमा परेको हेर्दाखेरि त्यो विषयलाई अलिकति चासो दिएर हेर्दाखेरि चाहिँ मेरो समाजमा पनि अपनाउने र गरिरहेको जुन थिम छ नि, परम्परा छ नि, त्यो चाहिँ ध्यानतिर नै रहेछ जहाँसम्म मैले अहिले बुझेँ। अब योभन्दा पहिला त अब अब बाबुबाजेलाई थाहा होला, तर एक्ज्याक्ट उहाँलाई पनि त्यो विषयमा त्यति धेरै नलेज भएको जस्तो चाहिँ मलाई फिल भएन, किनकि एउटा परम्परा चाहिँ उहाँले यसरी अँगाल्नु भएको छ, त्यो संस्कारको रूपमा अँगाल्नु भएको छ। त्यो संस्कार भनेको त एउटा समाजमा गरिरहने एउटा त्यो एउटा कर्मकाण्डी होइन, कर्मकाण्ड मात्रै देखियो कि वास्तवमा त्यसलाई जानेर त्यसलाई बुझेर गरेको चाहिँ मैले देखिनँ। र अहिले पछिल्लो टाइममा चाहिँ अब धेरैजना चाहिँ अघि दाइले भन्नुभयो जस्तै लुबिन गुरुहरू जो चाहिँ अब सम्पूर्ण अध्ययन सकेर चाहिँ आउनुभयो, उहाँले वास्तविक सारहरू बुझ्नुभयो होइन। त्योमा उहाँहरू मार्फत हामीले अलिअलि त्यो सम्बन्धी केही गहन विषयहरू हामीले सिक्न पाए, अध्ययन गर्न पाए, वास्तविक के हो त त्यहाँ होइन। जस्तै हामीले अब झ्याङ्तेरभित्रै विभिन्न कुराहरू हुँदो रहेछ, त्योभित्र के के भनेको रहेछ, यो फेरि कर्मकाण्डै गर्नुपर्छ, यो किन गरेको, कसरी गरेको, किन गर्नुपर्ने रहेछ, यो गरिसकेपछि यसको फल के हो, यसबाट हामीले के लाभ हुन्छ भन्ने कुरो त्यहाँ रहेछ कि। अनि मैले यसो बुझेँ कि अनि मलाई लाग्यो अहिले चाहिँ मलाई फिल हुन्छ कि त्यो एउटा संस्कारलाई मात्र नहेरेर त्यसलाई एउटा शिक्षाको हिसाबले पनि हामीले लिनुपर्ने कि। संस्कार भन्दा पनि बेजोडको चाहिँ त्यहाँ शिक्षा रहेछ, त्यो शिक्षा चाहिँ हामीले अनुसरण गर्नुपर्ने रहेछ। र मेरो समाज र मेरो समुदायमा अहिले चलेको त्यो झ्याङ्ते नै हुनुहुन्छ, झ्याङ्ते नै छ होइन। अब गुरुहरू अब बाबुबाजेदेखि लिएर सबैले त्यो चलाइरहनु भएको छ। अब त्यही कारणले होला म पनि त्यो सम्म जोडिएँ, अलिकति केही बुझ्ने मौकाहरू पाएँ, अथवा मेरो कर्मले हो कि होइन, अलिकति अब धेरै नजाने पनि अब दाइहरू विज्ञ त म छैन, त्यही पनि अलिकति बुझ्दै जाँदाखेरि अलिकति बुझ्ने कोसिस मौका पाउँदाखेरि चाहिँ अलिकति यसलाई अझै गहन अध्ययन गर्ने क्रममै छु, गरिरहेको पनि छु। र संस्कार चाहिँ अब चलेको परम्परा चाहिँ मेरो गाउँमा पनि झ्याङ्ते नै रहेछ।
संस्कारलाई एकदमै अपनाउने, संस्कारसँग एकदमै जोड्ने मान्छे पनि सायद कमै होला जसलाई चाहिँ संस्कार भएको संस्कार सबै 100% पर्फेक्ट छ भन्ने सोच्ने चाहिँ सायद एकदमै कम होला। अनि त्यस्तो मान्छेलाई पनि केही न केही त यहाँ त खराबी छ, केही न केही त बदल्नुपर्ने कुराहरू छन् भन्ने लाग्ने होला। र फेरि एकदमै खराब संस्कारमा विकृति नै विकृति देख्ने व्यक्तिहरूभित्र पनि सायद त्यस्तो व्यक्ति कमै होला जो चाहिँ जसलाई चाहिँ त्यो 100% खराब छ भन्ने लागोस् होइन। त्यस्तो व्यक्तिहरूलाई पनि काहीँ न काहीँ त उसले त्यहाँ एउटा उपलब्धिमूलक होइन औचित्य भएकै लाग्ने केही न केही पक्ष त होला संस्कार। तसर्थ अब हामी संस्कारलाई आज हामी सकारात्मक, नकारात्मक, आवश्यकता सबै दृष्टिकोणबाट हामी जाने कोसिस गरौँ गर्ने गर्न खोज्दैछौँ। तर सुरुमा हामी होइन एउटा पहिला सकारात्मक दृष्टिबाटै अगाडि बढ्नु पर्दाखेरि अब यहाँहरूको विशेष गरी यहाँहरूले आफ्नो अनुभवलाई चाहिँ आधार मानेर तपाईँले अप्नाइरहेको, तपाईँले देखिरहेको आफ्नो संस्कारभित्र चाहिँ त्यस्तो कुन चाहिँ पक्ष चाहिँ होला जुन चाहिँ साँच्चै नै रहिरहनुपर्छ होइन, यो व्यवहारिक हिसाबमा पनि त्यो अझै पनि धेरै राम्रो छ, ठिक छ, त्यो एकदमै लाभदायक छ होइन। त्यति मात्रै नभए सक्यो भने आउने दिनमा पनि त्यो एकदमै समाज सापेक्ष, समय सापेक्ष होला। त्यो हिसाबले पनि अनि हामीले चाहिँ यसो विचार गरेर यहाँहरूको मैले विचार बुझ्न चाहेँ। हिमाली बुद्धिस्टभित्र अलिक पछिल्लो लाइनमा, त्यो पछिल्लो लाइन पङ्क्तिमा बसेको छ यो समाज चाहिँ, किनभने धर्मबारे चेतना, बुद्ध धर्मबारे चेतना एकदम कम छ होइन। त्यहाँ बाहेक हिन्दू आदि धर्ममाबाट अलिक धेरै प्रभावित पनि छ। अनि साथसाथै अब बोन धर्मको नाममा झाँक्री परम्परामा पनि एकदमै त्यहाँ जुडेको छ भनौँ न, त्योबाट अलगिएको पनि छैन, त्यो कुरालाई अब सँगै राखिरहेकै छ। र संस्कारभित्र पनि एउटा चाहिँ मृत्यु संस्कार चाहिँ अझै त्यो भित्रको केन्द्रबिन्दुमा छ। र तीर्थजीलाई चिन्ने प्रक्रियामा पनि मान्छेले यसले विकृति मात्रै हेर्छ भन्ने पनि नहेर्नुहोस् है। भनेपछि अब धर्म तपाईँको समाजभित्र रहिरहेको संस्कार, त्यो भित्रको सामाजिक संस्कारमा चाहिँ तपाईँले एकदम आवश्यक पक्ष, आवश्यक तत्त्व, एकदमै कुशल खालको, राम्रो खालको त्यस्तो के मुख्य मुख्य मात्रै चाहिँ तपाईँलाई के लाग्छ जुन चाहिँ रहिरहनु पनि पर्छ, जुन एकदमै अहिले पनि एकदमै सान्दर्भिक व्यवहारिक छ भन्ने चाहिँ त्यो पक्षमा मात्रै जाउँ, विकृतिमा फेरि तपाईँलाई कुरा गरौँला।
मैले अघि पनि भने धर्म, संस्कृति र संस्कारको एकअर्काको नेक्सस सम्बन्धको विषयमा र अनि त्यस विषयमा अब संस्कारको बारेमा भन्नुपर्दाखेरि अब सुन्नुभयो। हामी म तामाङ समाजबाट भएको हुनाले मलाई विशेष गरी म तामाङ समाजलाई नजिकबाट हेरेको छु, अर्को समाजहरूको त्यति मलाई ज्ञान छैन। र पनि बुद्ध धर्म अवलम्बन गरिरहेको जानी नजानी थाहा पाएर होस् या नपाएर होस्, अरू बेलामा नलगाए पनि मृत्युको बखत लामा ल्याएर जुन कर्मकाण्डी गरिन्छ त्यो चाहिँ मलाई एकदम सही लाग्छ। उसलाई झगडा गर्नुपर्ने लामालाई त कमसेकम जानी नजानी पनि सम्झ्यो नि त, उसले सम्झेर नसम्झ गरिन्छ नि त। त्यो पहिला हिजोदेखि नै होइन थियो त्यो, तर अब अहिले आएर चाहिँ अब परिष्कृत भएर जन्मदेखि नै जन्म न्वारनदेखि लिएर उता व्रतबन्ध छेवरदेखि विवाह सबै कर्मकाण्ड सबै कामहरू चाहिँ लामाबाट हुन्छ भन्ने चेतना भइसकेकोहरूले त अहिले सबै लामा लगाउँछन्। त्यो नहुनेहरूले पनि अन्तिममा मृत्यु संस्कारमा त लामा नै लगाउँछ। त्यो एउटा चाहिँ सबल पक्ष लाग्छ मलाई। अब यसो भनिरहँदाखेरि अब अघि नै हजुरले पनि भन्नुभयो, हाम्रो समाज चाहिँ मलाई चाहिँ यो अब बोन धर्म झाँक्रीहरूको अब ताम्बाहरूको चाहिँ प्रभावबाट जगडिएको र यसमा अलिकति चाहिँ यो राज्यको नीतिले पनि हामीलाई हिजोको बेलामा अलिक दबाइएको, हाम्रो समाजलाई अलिकति दबाइएको र हाम्रो धर्मलाई एक जमाना धार्मिक युद्ध हुँदाखेरि यो अब हिन्दू धर्मबाट आक्रमण भएर हाम्रो धर्मलाई नै दबाइएको अवस्थामा ले पनि होला सायद हाम्रो अहिले पछाडि परिरहेको। यसलाई हामीले बाबाजीलाई दोष मात्रै दिएर हुँदैन, मलाई त्यस्तो लाग्छ। किनभने उहाँहरूले त्यस्तो जकडिएको अवस्थामा पनि यसलाई संरक्षण गर्नुभयो नि एकदम सबल पक्ष हो। किनभने त्यो बेलामा अब कतिपय ठाउँहरू अहिले हाम्रो बुद्धिस्ट तीर्थस्थलहरूलाई हिन्दूकरण गरिएको कुराहरू अहिले उजागर भइरहेको अवस्था छ होइन, छ नि। हो, त्यस कारणले त्यो बेलामा त्यसरी दबदबाभित्र थियो त्यो समाज, त्यो बेलामा पनि हाम्रो बाबाजीले यो धर्मलाई संरक्षण गर्नुभयो होइन, यसलाई संरक्षण गरेर अहिलेसम्म ल्याउनु भयो। हामीले यो कुरा भन्न पाइरहेका छौँ अहिले, त्यो त उहाँहरूको then हो नि। त्यसो भएको हुनाले यो एउटा सबल पक्ष हो। र लामालाई अब हुन त बोन धर्म, यो हिन्दू धर्म अनि बोन धर्म, यो ताम्बाहरूको संस्कार तामाङ समाजमा जाँदा त्यो पनि छ, तिनीहरूको पनि प्रभावहरू चाहिँ कता कता मिक्स भएर अलि रिमिक्स बनिरहेको हो। अनि तर अब अहिले मैले अघि भने धर्मले चाहिँ संस्कार सिकाउँदो रहेछ। मैले यहाँतिर जोड्न खोजेको चाहिँ हामी बुद्ध धर्म अवलम्बन गर्छौँ भने बुद्ध धर्मले सिकाएको संस्कार मात्रै प्योर एकदम कतै मिक्स नगरिकन एकदम शुद्ध ढङ्गले त्यो मात्रै गरौँ भन्ने चाहिँ हाम्रो चाहना हो। त्यसको निमित्त चाहिँ हाम्रो अभियान हो। हामी लागि परेको चाहिँ मेरो चाहना, हामी म जस्तै धेरै साथीहरूको चाहना चाहिँ त्यो हो। तर अहिले चाहिँ जीवित अहिले मौजुदा हाम्रो समाजमा चाहिँ भइरहेको संस्कारभित्र चाहिँ उता ताम्बाहरूको संस्कार, ताम्बाहरूको चलन पनि छ। बिहे गर्दाखेरि ताम्बा भएर उता लगन भनेर टाउको ठोक्ने होइन, जुठो सुरो पुरो भनेर उता के गर्ने, त्यो ताम्बाहरूबाट आएको चलन जस्तो लाग्छ मलाई। अब मर्दाखेरि मृत्यु संस्कारमा त्यो पुतली बनाएर अनि के अनेक गर्ने त्यो बोनबाट आएको जस्तो लाग्छ मलाई। यी कुराहरू चाहिँ विकृतिहरू छन् होइन। ती हुँदा हुँदै पनि अब तिनीहरूलाई चाहिँ बिस्तारै हाम्रो बुद्ध धर्म अनुरूप त्यो संस्कारलाई परिमार्जन गर्दै लानुपर्छ। तर जानी नजानी अब अहिले त मैले अघि नै भने लामालाई सम्झिने, लामालाई अब जान्नेहरूले जन्मदेखि नै, अब नजानेरै पनि मृत्युको बेलामा चाहिँ लामा लगेर मृत संस्कार गर्ने जुन चलन छ त्यो चाहिँ मलाई राम्रो लाग्छ, सबल लाग्छ।
यो धेरै सान्दर्भिक नै हिसाबले भन्ने भयो, किनकि एउटा चाहिँ अब लामा ल्याएर गर्ने, विशेष गरेर त्यो अप्ठ्यारो अवस्था, इतिहासको अप्ठ्यारो अवस्थामा पनि होइन अनावश्यकलाई पनि जोगाइदियो होला, तर यो जुन आफूलाई आवश्यक लाग्ने एउटा धर्म संस्कारलाई पनि उसले अप्नाएर राख्यो, जसले गर्दा चाहिँ पछिल्लो पुस्ताले आएर त्यसलाई खोतल्न पायो होइन।
धर्म छ राख्यो नि, पायो नि,
जस्तो उदाहरणको लागि तिब्बतमै पनि अब तिब्बतले जतिको बुद्ध धर्मको संरक्षण सायद कसैले गरेको गएको एक शताब्दी पनि हो र गएको हजार वर्ष नै हो होइन। त्यसरी संरक्षण गरिदियो। तर अहिले संसारभरिको मान्छेहरूले बुद्ध धर्मलाई मजाले खोलेर अध्ययन गर्न अनुसन्धान गर्न पाइरहेको छ होइन। तिब्बतले एकदमै राम्ररी गरेको थियो, त्यसको अध्ययन अभ्यास गरेको थियो भन्न भन्न सकिने छैन, किनभने त्यो धार्मिक पक्षतिर मात्रै बढी थियो। अहिले वैज्ञानिक हिसाबले पनि बुद्ध धर्मलाई एकदमै अध्ययन अंशमा संसारभरि छ। त्यो तिब्बतको then थियो नि त, तिब्बतले त्यो बेला संरक्षण गरेर राखिदिएको हजारौँ वर्ष, अझ 7औं शताब्दीलाई नै लिएर कुरा गऱ्यो भने त अहिले 1300-1400 वर्ष चाहिँ त्यसरी संरक्षण गरिदियो।
संरक्षण नगरेको
त्यो जस्तै यहाँका हाम्रो तामाङ र गुरुङ आदि समाजहरूमा पनि उसले त्यो लामा र यो बुद्ध धर्मको संस्कारहरूलाई पनि मेरो हो, हाम्रो हो भनेर राखिदिएकोले अहिले आएर अब कुनै व्यक्तिहरू लाग्ला हिन्दू धर्ममा लाग्ला, क्रिस्चियनमा लाग्ला, त्यो स्वतन्त्रता पनि छ।
एकदम तामाङ समाजमा चाहिँ गुरुङ आदि समाज, शेर्पा समाज हो भनेर हामीले अहिले पायो लाग्ला
तर कमसेकम जो इच्छुक छ उनीहरूले चाहिँ अहिले राम्ररी खोज्न बुझ्न पाए, त्यो एउटा सबैभन्दा सकारात्मक पक्ष भयो।
पाइएन। एकदम सवाल चाहिँ
शक्तिलाई पनि अब तपाईँको अनुभवमा के लाग्छ तपाईँलाई, जुन तपाईँको समाजमा चलिरहेको संस्कारहरूमा कुन चाहिँ पक्ष तपाईँलाई चाहिँ कुन चाहिँ पक्ष कुन चाहिँ तत्त्व भइदिएकोले चाहिँ साँच्चै नै अहिले पनि सान्दर्भिक छ, भविष्यमा पनि रहनुपर्ने यो सकारात्मक नै हो भन्ने खालको के लाग्छ तपाईँलाई?
मलाई चाहिँ यही लाग्छ कि जुन अहिले चलिरहेको जुन हाम्रो परम्पराहरू छन् त्यो अघि दाइले भने जस्तै र हाम्रो कल्चरमाथि हाम्रो समुदायमाथि जुन राज्यको चाहिँ हस्तक्षेप भएको छ नि, त्यो कारणवश चाहिँ जुन बुद्धको शिक्षा चाहिँ ओझेलमा पर्न गएको हो होइन। तर यो चाहिँ बुद्ध धर्म हो भन्ने चिनाएर चाहिँ यही एउटा कर्मकाण्ड र परम्पराले थेगिरहेको छ क्या अहिलेसम्म होइन। त्यो हिसाबले अहिलेको पिँढीलाई वास्तविक बुद्धिज्म के हो भन्ने प्लेटफर्म दिने चाहिँ यही संस्कार यही परम्परा पनि छ कि। किनकि अब हामीले हिमालय भेगको कुरा गरिरहँदाखेरि किनकि बचेकै हिमालय भेगमा हो नि त बुद्ध धर्म त। अहिले हामीले इतिहास हेर्दाखेरि त्यो पत्ता गरेर हरेक कुराहरू अनुसन्धान गर्दाखेरि भएको एक्ज्याक्ट त्यो रहेछ होइन। र त्यही चिजले चाहिँ अहिलेसम्म यो ठाउँ चाहिँ अथवा यो भेग अथवा यो देश चाहिँ अहिलेसम्म बुद्धिज्म छ है, यहाँ चाहिँ यहाँ अझै पनि ओझेल परेको रहेछ भन्ने चाहिँ यही परम्पराले थेगिरहेको छ कि। त्यो हिसाबले एक पक्ष मलाई यो संस्कार अथवा परम्परा मेरो लागि एकदम पोजिटिभ छ। र अबको पिँढीले पनि त्यहीँबाट नै त्यही संस्कार र त्यही परम्परा नै माथि उठ्ने ठाउँ चाहिँ यही परम्पराले दिइरहेको छ कि अहिलेसम्म पनि होइन। किनकि अब हामीले हिजो हामीले त्यो नदेखेको अवस्था हो भने त हामीले एक्ज्याक्ट त्यो अब यो बुद्धिज्म के हो अथवा यो झ्याङ्तेर के हो, निङमा के हो, त्योसम्म हाम्रो जाने बाटो अथवा हामीले केही देख्ने अवस्था पनि थिएन। तर अहिले यही देखिरहँदाखेरि चाहिँ यो किन रहेछ, के भएछ भन्ने कुरा त हामीले अलिकति सहज तरिकाले बुझ्ने मौका त यसले पनि रहेछ। त्यही भएर अहिलेको समाज होस् अथवा समुदाय होस्, अझै पनि प्रभावकारी रूपले चाहिँ हामीले बुद्धिज्म बुझाउनको लागि चाहिँ यो जुन यो परम्पराले पनि ठुलो then गर्छ, यहीबाट चाहिँ माथि उठेर चाहिँ हामीले अझै यसलाई व्यापक तरिकाले बुझाउन सकिन्छ, बुझाउनु पनि पर्छ होइन। अबको पिँढीहरूलाई वास्तविक शिक्षा होइन। र म आफू पनि अझै भन्छु कि हामी संस्कारलाई मात्रै नभएर संस्कारले दिएको शिक्षा चाहिँ के हो त्यसलाई जोड दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। त्यही भएर यो चाहिँ अलिकति पोजिटिभ पक्ष नै छ मेरो लागि चाहिँ।
ओके, अनि धन्डु अब यस्तो यो मैले किनभने पंक्ति पंक्तिगत रूपमा ल्याउँदैछु अनि ठ्याक्कै सकेसम्म त्यो प्रश्न नजिक रहेर कोसिस गरौँ, किनभने पछि भन्नुपर्ने कुराहरू अगाडि नै आइरहेको जस्तो पनि भइरहेको छ। धुन्डुको के छ तपाईँको यो सकारात्मक पक्ष के भेटाउँछ त संसारमा?
अनि म त अघि छुट्टै
अहिले नै भेटाइदिएको राम्रो भयो, फेरि यसले नकारात्मक मात्रै हेर्दो रहेछ भन्ने होला।
होइन, म चाहिँ यो खासै संस्कार र धार्मिक विषयमा चाहिँ म खासै यो संस्कारहरू खासै त्यो वास्ता पनि गर्दैन।
समाजमा अलिकति
त्यो खास म चाहिँ यो संस्कार चाहिन्छ भन्ने मान्छे पनि, संस्कार भनेको मैले अघि नै भने नि, त्यो धेरै मैले बुझिसकेको है, मैले धेरै यो उयो गरिसकेको हो। संस्कार भनेको एउटा त्यो उयो मात्रै हो कि एउटा जस्तै त्यसले एउटा राम्रो वे चाहिँ गर्छ नि, जस्तै अब एउटा धर्म गर्नको लागि एउटा बच्चाहरू मानेन भने एउटा चक्लेट दिए जस्तो हो कि, आइज आइज हो, त्यो चक्लेट दिएको एउटा राम्रो एउटा संस्कार हो कि, त्यसरी अपनाउँछु म चाहिँ। अनि म यो संस्कारको कुरा गरेँ भने झन् वाद विवाद हुन्छ कि, म तामाङमा जन्मेँ भन्दा ए मेरो डम्फु सम्फु म एकदम गर्व गरेँ, त्यो मलाई त्यस्तो होइन, म मान्छे भएर जन्मेछ त्यसमा गर्व गर्ने मान्छे म है। अलिकति जो बुद्ध दर्शन अलिकति शिक्षा अलिकति ज्ञान बुझ्ने मान्छेले यो संस्कार मान्छ जस्तो पनि लाग्दैन मलाई। अनि त्यस्तै हो। अनि के अरे कसरी भन्ने एकदम
होइन, मैले त्यस्तो तपाईँ भनाइ बुझ्दाखेरि यो महत्त्वपूर्ण चाहिँ यो हुँदैन, तर यसको औचित्य चाहिँ थोरै हुन्छ, किनकि यसको सहारा यसको बहानामा मान्छेलाई सही बाटो देखाउन सकिन्छ भन्ने नै हो।
महत्त्वपूर्ण एकदम
त्यो चाहिँ त्यस्तै हो।
त्यस्तै हो। अनि किनकि यसले नै एकदम समस्या चाहिँ बढी चाहिँ यसले नै गरेको छ कि, संस्कारले नै चाहिँ के अरे त्यो गरेको छ क्या, प्रायः के अरे समस्या चाहिँ त्यहीँ गरेको छ कि।
त्यसमा तपाईँलाई केही खण्डन गर्न मन छ कि?
अहिले हामीले संस्कार त जसको पनि मानिरहेको छ नि, अहिले क्रिस्चियन के अरे क्रिस्चियन भन्छ के हो के अरे त्यो केकहरू काट्ने अब आफ्नै राम्रो त संस्कार, मेरो तेरो भन्ने चिजै होइन कि हो। म चाहिँ त्यसरी मान्छु, त्यो केही पनि होइन। अहिले जस्तै अहिले मैले केही नबुझे पनि एउटा बुद्धत्व प्राप्त यसरी गर्दो रहेछ, मेरो आफ्नै जिजु बाजेदेखि मेरो पुर्खा बुद्ध धर्म नै रहेछ होइन, उनीहरूको संस्कारमा जिरहेको रहेछ। ल बुद्ध धर्म भनेको बुद्ध भनेको के हो भनेर आफ्नै अरूलाई त त्यो समाज परिवर्तन गर्नु त छोड्नु, आफ्नै घरभित्रको फ्यामिलीलाई पनि बुझाउनु सकेको छैन। त्यो एउटा बुद्ध भनेको के हो यो बुझाउनलाई पनि उसको संस्कारभित्र छिरेर बस्नुपर्ने, उसको अपनाउनु पर्ने एकदम समस्या छ क्या। संस्कार भनेको चाहिँ आउँदै जान्छ, त्यो अपनाउँदैछ, राम्रोलाई लिने हो, फाल्दै जाने, मेरो तेरो यस्तो संस्कार मेरो गर्व गर्ने भन्ने कुरा त्यो मलाई चाहिँ एकदम नर्मल लाग्छ।
तपाईँले त्यो बुद्ध धर्म र उसलाई चाहिने शिक्षा दिनको लागि त्यो भनेपछि त्यो संस्कारले तपाईँले त्यसलाई सहयोग गर्ने भन्दा पनि त्यसले छेक्ने काम बढी गर्यो तपाईँको भनाइ
संस्कार
एकदम
होइन।
मलाई चाहिँ त्यस्तो लाग्दैन है। मैले अघि भने धर्म र संस्कार एकअर्कामा एकदम जोडिएको विषय हो। जस्तै उहाँले भन्नु बर्थडेमा केक काट्ने, त्यो बुद्ध धर्म संस्कारभित्र पर्छ कि पर्दैन भन्ने कुरालाई हेर्नुपर्ने हुन्छ। हामीले अवलम्बन गर्ने कि नगर्ने हो। अब अघि उहाँले भन्नुभएको जस्तो कतिपय कुराहरू त समय परिस्थिति अनुसारले हामीले कोही लिनुपर्ने कोही फाल्नुपर्ने अवस्था आउला होइन। जस्तै अब मान्छे भोज भत्तै भन्छ, रमाइलो गर्छ, केक काट्ने, जन्मदिन मनाउने अनेक गर्छ, अनि काटमार गर्ने कुरा आउला। अब त्यसलाई मान्ने कि नमान्ने त हामीले होइन, त्यो पनि संस्कारभित्र आइदियो। हामी बुद्धिस्ट हौ, हाम्रो बुद्ध धर्मभित्र मतलब पहिला सक्चेमा हिंसा नगर भन्ने कुरा छ। अब रमाइलो गर्ने कुरा आयो अथवा त्यो ल काटमार गर्ने भन्ने कुरा आयो, अब मान्ने कि नमान्ने त त्यहाँ? अब संस्कारले त त्यसले त रोक्नु पऱ्यो नि त। त्यो त धर्म अनुसार अनुरूपको संस्कारले अवलम्बन गर्ने हो भने त त्यो हिंसालाई त रोक्नु पऱ्यो होइन। होइन अब यो चलिरहन्छ संस्कारहरूतिर, यो पनि मान्नै पर्छ भन्यो भने त फेरि त्यो त एकदम मिलेन। त्यस कारणले यो बोन धर्म यो मिक्स भएर आएर हामीले अहिले एकदमै गाह्रो भइरहेको विषय नै यो। हिजो हाम्रो समाजमा जगडिएको भनेको हिन्दू संस्कार, हिन्दू धर्मभित्रको कतिपय संस्कारहरू जस्तै कपाल खौरिने, नुन बार्ने, सेतो एकसरो लुगा लगाउने, क्रिया बार्ने भन्ने विषयहरू यी हिन्दूबाट आयातित संस्कार हो भन्ने कुरा बुझ्यौँ हामीले होइन। यो बुद्ध धर्मभित्र होइन रहेछ। अब यसलाई त हामीले त फाल्न खोजिरहेछौँ, त्यो धर्मसँग जोडिएर हामीले फाल्नुपर्छ भनिरहेछौँ नि। अब संस्कार यो होइन भनेर उहाँले भन्नुभएको छ कि जाने हो भने फेरि त्यसलाई पनि संरक्षण गरेर जानुपर्ने कुरा आउन सक्छ। अब हाम्रो लडाइँ त फेरि त्यहाँ हुन्छ होइन, अलिकति मिलेन नि यो कुरो यहाँ हेर्दा होइन, अलिक गाह्रो हुन्छ नि हामीलाई। त्यस कारणले यो बुझ्न त जरुरी छ भन्ने लाग्छ मलाई चाहिँ।
हामीले धर्म भनेको यो खास जुनसुकै होस्, धर्म बुझ्ने मान्छेले संस्कार मान्छ जस्तो लाग्दैन क्या मलाई। चाहे त्यो मैले बुद्ध धर्म भनेर बस्नु भने होइन कि होइन, हिन्दू बुद्धिस्ट छोडिदिने क्या, त्यो हिन्दूको पछाडि त्यो धर्म बुद्ध धर्म छ नि भन्छ नि, हो त्यो धर्म र संस्कारको कुरा गरेँ क्या मैले, कुनै त्यो बुद्धिस्टको मुस्लिमको यो हिन्दूको कुरा गरेँ होइन कि, त्यो डिपार्टै छोडिदिनु क्या, अगाडिको हिन्दू छोडिदिनु, त्यो एउटा संस्कारमा जान्छ कि त्यो सबै, त्यो धर्म र संस्कार बिचको चाहिँ कुरा गरेँ क्या मैले। जस्तै अब हाम्रो गाउँघरमा त्यो के अरे त्यो भैँसी काटेर के के त्यो पहिला हाम्रो संस्कृति बाबुबाजेले मानेको हो नि त, बाबुबाजेदेखि त त्यो भैँसी काटे त मेरो बाबुदेखि पो भर्खर भर्खर परिवर्तन हुँदैछ समयअनुसारले, तर उनीहरू बुद्धिस्टै हो होइन, हामी बुद्धिस्टै हो नि, तर है बुद्ध धर्ममा त काट्नु हुँदैन भनेर अरूले गिजाको भरमा चाहिँ छोडेको क्या, तर उसलाई साँच्चीकै त्यो धर्म बुझेको छैन क्या, हत्या गर्दा चाहिँ पाप रहेछ होइन, काट्न यस्तो रहेछ भनेर उनीहरू साँच्ची नै बुझेर त्यो गरेको चाहिँ त्यहाँ आएको चाहिँ होइन क्या। अहिले म्याक्सिमम् हिमालयमा कति त्यो भैँसीहरू काट्ने अलि कम भएको छ नि, त्यो साँच्ची नै त्यो धर्म बुझेर गरेको चाहिँ होइन क्या। ल हाम्रो बुद्ध धर्म त्यस्तो होइन रहेछ, एउटा संस्कार भइसक्यो क्या। त्यो संस्कार भनेको चाहिँ म चाहिँ एकदम नर्मल लिने भइसक्यो, यो जस्तो लिए पनि हुन्छ क्या, राम्रो वे लिँदा भयो कि।
जस्तो हामी यहाँभित्र पहिचानवादी हुनुहुन्छ भने त्यो कुरा पनि राख्दा भयो त्यो कुरा होइन। जस तपाईँहरूलाई अब उहाँको एउटा कुरा ठिक लागेको होइन, अब यो जहाँबाट आएको भए पनि त्यसलाई रहन दिँदा हुन्छ कि समाज संस्कारभित्र भन्ने कुरामा तपाईँलाई खण्डन गर्नु छ भने
मलाई चाहिँ यस्तो लाग्छ, जहाँबाट आएको भए पनि यदि हाम्रो अब विषयहरूमा धर्मसँग जोडिएको कुरामा चाहिँ धर्मलाई असर गर्दैन भने रहन दिँदा पनि आपत्ति रहेन,
त्यो एउटै कुरा लाभदायक छ भने।
होइन, लाभदायक छ भने भन्न खोज्नु त्यो हो, त्यो हुन्छ आपत्ति रहेन। तर अब धर्म, हामीले धर्मको कार्य गरिरहेका छ, तर हिजो चलिरहेको संस्कारको नाममा धर्मसँग ठ्याक्कै एन्टी कुराहरू छ, विरोध धर्म विरोधी कुरा छ भने त्यसलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। जस्तै नुन बार्ने कुराहरू गरेर, नुन बार्ने कुरा, कपाल यो आँखी भाउहरू खौरिने कुरा, एक सरो लुगा लगाएर क्रिया बस्ने भन्ने कुरा, त्यो हाम्रो धर्मसँग चाहिँ एन्टी छ कि धर्मले चाहिँ अवलम्बन गर्न सक्छ त भन्ने कुरा चाहिँ बुझ्नु पर्छ, होइन। मैले यो हिन्दूबाट आयातित रहेछ भनेर मैले भने होइन। अब बुद्ध धर्मसँग त्यो रिलेटेड छैन भन्ने कुरा चाहिँ धर्मशास्त्रले भन्दो रहेछ। जस्तै मृत संस्कारको बारेमा मैले अलिकति भनौँ, मान्छे मरिसके पछाडि अब बुद्ध धर्म त आत्मावादी होइन, होइन, आत्मालाई बुद्ध धर्मले मान्दैन, होइन। विज्ञान नम्बर सेक्पा होइन को नामसेको कुरा गर्छ र यो विज्ञानलाई चाहिँ मुक्तिको मार्गमा लानुपर्छ भन्ने कुरा। हिन्दू धर्मशास्त्र, हिन्दू धर्मको उहाँहरूको धर्म संस्कारले चाहिँ मान्छे मरिसके पछाडि त्यसको आत्मालाई प्रेत बनाएर ढिकुरोमा राखेर उहाँले पूजा गर्छ र त्यो प्रेत बनाइसके पछाडि त्यो प्रेत आत्मालाई पुज्नको निमित्त, त्यो प्रेत आत्मालाई दिनको निमित्त चाहिँ हामी कोरा बसेर एकदम शुद्ध, अशुद्ध अहिपछि एकदम पोजिटिभ जाने अशुद्ध भएर, राम्रो लुगा छ भने उल्टो पारेर, जुत्ता चप्पल छ भने उल्टो लगाएर, अनि एक सरो लगाएर, नुन बार्नु भनेको, नुन तेल बार्नु भनेको चाहिँ जिब्रोमा 6वटा स्वाद उपस्थित नगराउँदाखेरि उहाँको मसाङमा पञ्च इन्द्रिय पूर्ण हुनुपर्छ भन्छ नि हाम्रो पूजा विधिमा त, होइन, बुद्धिज्ममा त। तर पञ्च इन्द्रिय पूर्ण नबनिकन अशुद्ध भएर दिएको चिज र यसलाई उल्टो दिएर मात्रै त्यो प्रेत आत्मालाई उहाँलाई पुज्छ। उहाँको गरुड पुराणभित्र त्यो कुरो लेखिएको छ, होइन। हाम्रोले चाहिँ त्यसो भन्दैन। हाम्रो धर्मले चाहिँ हाम्रो मरिसके पछाडि हाम्रो आत्मा चाहिँ आत्मा प्रेत भन्दैन, त्यसलाई चाहिँ उहाँको आत्मा मान्दैनौँ। मरिसके पछाडि त हाम्रो आफ्नो विधि अनुसारले, होइन, त्यसलाई चाहिँ अब पोवा विधि अनुसारले त्यसलाई अब अर्कै ठाउँमा पठाउने एउटा विधि हुन्छ लामाको। त्यस भइसकेपछि हामी त त्यसको निमित्त त्रिरत्नलाई पूजा गरेर, त्रिरत्नलाई पूजा गर्ने त हामी त पञ्च इन्द्रिय शुद्ध भएर, पूर्ण भएर, शुद्ध भएर, सफा भएर, होइन, अशुद्ध हुने चिजहरू चाहिँ नखाइकन अनि त्रिरत्नको पूजा गर्नुपर्ने हुन्छ। अनि हामी त्यो नुन बार्नु, कपाल आँखी बाउहरू खौरिनु, यसो सेतो कोरा बस्नु भनेको चाहिँ अशुद्धि हुनु हो। अशुद्धि भएर हामीले त्रिरत्नलाई पूजा गर्दाखेरि त त्यो पूजा त चलेन त्यहाँ भन्ने कुरा लाग्दो रहेछ बुद्धिज्मभित्र, होइन। त्यसो भएको हुनाले त्यो चाहिँ हाम्रो धर्मभन्दा विपरीत रहेछ। त्यसकारण त्यस्तो संस्कार चाहिँ हामीले धर्मसँग चाहिँ जोडिएर राख्न नमिल्ने हो कि।
धर्म बुझ्ने मान्छेले चाहिँ नि, जो मान्छेले धर्म बुझ्छ नि त्यो मान्छेले संस्कार त मान्दै मान्दैन। धर्म र संस्कार एकदम आकाश पाताल फरक हो क्या। मेरो कुरा यो है, तपाईँलाई अब तर्क गर्दा पनि हुन्छ कि म स्पष्ट हुने कि तपाईँ स्पष्ट हुने हो, है। अनि यो नुन बार्ने के के भन्ने यो चाहिँ के अरे धर्मको संस्कार हो नि क्या, हिन्दूको संस्कार हो क्या। मैले भने नि त्यो हिन्दू नजोड्नु, बुद्ध नजोड्नु के, धर्म पहिले बुझ्नु क्या। जो मान्छेले धर्म बुझे हुन्छ नि त्यो मान्छेले बुद्ध धर्म बुझ्नु सक्छ, त्यो मान्छेले हिन्दू पनि बुझ्नु सक्छ। अनि बुद्धिस्ट चाहिँ कसरी बन्यो त्यो अपनाएर जाने हो, हिन्दू बन्नु के हुन्छ त्यो टाइपले अपनाएर जान्छ क्या। त्यो धर्मै बुझ्ने मान्छे त्यो खासै त्यो एउटा संस्कार भन्ने चाहिँ त सेकेन्ड सेकेन्डमा चेन्ज भएर जाने चिजहरू होइन, मान्नुपर्छ।
होइन, संस्कारलाई मान्नु पनि पर्छ, होइन, मान्नु पनि पर्छ तिनीहरूलाई।
त्यो विरोध सिरोध गर्नु खोजे होइन कि मान्नुपर्छ कि, तर धर्मै साँच्चै बुझ्ने मान्छे चाहिँ त्यो गरेर बस्दैन। म यस्तो हो, मेरो संस्कार यो, मेरो अरूभन्दा मेरो राम्रो छ, यो खासै भन्नु एकदम फरक हो कि, एकदम आकाश पाताल फरक हो।
म चाहिँ
अनि धर्म भनेर त धर्मले के सिकाउँछ, जुनसुकै भनौँ न यहाँनिर 100वटा होला धर्महरू होइन, अब नाम थाहा नभए नि सबैले सिकाउँछ त्यो दुःखबाट निस्किने हो होइन, त्यही त हो नि सिकाउनु। अनि त्यही मात्रै बुझ्यो भने त नि बुद्ध धर्मले चाहिँ के भन्दो रहेछ, बुद्ध दर्शनमा चाहिँ के भन्दो रहेछ है, अनि यता होइन एबिसिडी कुन कुन हुन्छ, अब उसले के भन्दो रहेछ है, त्यसरी बुझ्दै जान्छ क्या। जो मान्छे त्यो धर्म बुझे आउँदैन नि त्यसले बुद्ध धर्म पनि बुझे आउँदैन, त्यो आफ्नो संस्कारलाई त्यसमा अल्झेर बस्ने हो, केही पनि होइन त्यो।
यो विषयमा अघि नै भने जस्तो मलाई लाग्यो होइन। केही पक्षहरू पोजिटिभ पक्षहरू पनि छ, कोही चाहिँ अब नेगेटिभ नै भनौँ न, अलिकति त्यो संस्कारमै विकृतिहरू चाहिँ धेरै नै छ, किनकि त्यो चाहिँ वास्तविक शिक्षाभन्दा बाहिर भएर चाहिँ विकृति भेटिरहेको पनि छ र मान्छे आफैले पनि लादिएको कृतिहरू छ कि त्यो चाहिँ किनभने वास्तविक शिक्षा बुझ्न नसकेर हो नि त। यदि जुन चिज गरिरहेछ, जुन चिजको शास्त्र छ, त्यो शास्त्र अनुसार शास्त्र अनुरूप गऱ्यो भने त त्यसमा त शुद्धता हुन्छ र होइन, त्यो पोजिटिभ पनि छ। तर त्यो शास्त्रभन्दा बाहिर गएर, जस्तै अघि दाइले भने जस्तो अन्तबाट भित्रिएको अथवा आफूले गरेको होइन, किनकि मान्छे त सबै चाहिँ अब जति मैले बुझेँ उहाँले त्यति नबुझ्या हुनसक्छ, जति उहाँले बुझेँ म त्यति नबुझ्या हुनसक्छ नि त। किनकि मेरो ठाउँमा मै बाटो भन्दा एउटा संस्कारलाई मैले पनि एउटा केही चिज थपिदिएको होइन, त्यो त त्यो शास्त्रमा छैन, त्यो त बाहिरै भयो नि, त्यो त विकृति नै भयो नि त होइन। मेरो जोड चाहिँ के हो भने शास्त्रले यदि मान्छ भने, शास्त्र अनुरूप चल्यो भने त्यो पोजिटिभ हो। यो शास्त्रभन्दा बाहिर गएर चाहिँ बाहिरकै कुराहरू छ त्यो विकृति हो, त्यसमा नेगेटिभ पनि छ। म चाहिँ के भन्न चाहन्छु।
अब हाम्रो तीर्थजीलाई नै भन्नुपर्दाखेरि जस्तो तपाईँले चिनेको आफ्नो जुन समाज र त्यो भित्रको संस्कारको कुरा गर्दाखेरि अब यो त्यहाँ अलिकति मतभेद एउटा विचार बाँडिएको के छ भने अब बुद्धिस्ट, हामी बुद्धिस्ट हौँ भन्नेहरू छ, हाम्रो संस्कार बुद्धिस्ट हो भनेर र हाम्रो समाजमा बुद्धिस्ट धर्म र संस्कार जरुरी छ भन्ने एउटा दुई किसिमको हुन्छ। त्यस्तै त्यहाँ अर्को बाँकी अब एउटा प्रभावित भएर अब हिन्दू र क्रिस्चियनसँग पनि जोड्न खोज्ने त होला नै, त्यो बाहेक चाहिँ अब यो तामाङ गुरुङ थकालीहरूभित्रमा चाहिँ प्रकृति पूजाको संस्कार भन्ने र पितृ पूजाको संस्कार भन्ने यो दुईवटा कुराले पनि एउटा जब लगाएर बसेको छ। त्यहाँ चाहिँ अब केही पक्ष केही व्यक्तिहरूको विचारमा चाहिँ अब प्रकृति पूजा चाहिँ त्यो संस्कार चाहिँ केन्द्रबिन्दुमा छ, त्यो चाहिँ बढी हुनुपर्ने र पहिलेदेखि भइआएको खास त्यो हो भन्ने त्यो कुरालाई महत्त्व राख्ने बढी हुनुहुन्छ। कोही कोही फेरि होइन पितृ पूजाको संस्कार हो हाम्रो मुख्य भनेर पितृ पूजा मात्रै वा प्रकृति बुद्धलाई सबै समेटेर जान खोज्ने पनि छन्। अब तपाईँहरूको विचारमा एउटा संक्षिप्तमा तपाईँलाई के लाग्छ यो पितृ पूजाको संस्कार र प्रकृति पूजाको संस्कार पनि बुद्धको त हामी चर्चा गरि नै रहेका छौँ, यो दुईटा संस्कारको तपाईँको समाजभित्रको त्यो उसको स्टेटस के हो होइन, यो हामी हो हाम्रो हो भन्ने कुरामा पनि के हो र त्यसको औचित्य आवश्यकता पनि के कति हो, यसमा थोरै भनिदिनु।
अब यो पितृ पूजा र प्रकृति पूजक यो चाहिँ बोन संस्कारबाट आएको हो भन्ने लाग्छ मलाई। हाम्रो समाजमा बोनहरू झाँक्री साथीहरू पनि थुप्रै हुनुहुन्छ, त्यसैले रिमिक्स छ कता कता होइन। अनि मेरो चाहिँ के लाग्छ मलाई चाहिँ भने हामी कुनै पनि कार्य गरिरहँदाखेरि त्यो कार्यको मेन मुख्य चाहिँ मान्छे को हो? जस्तै धार्मिक कार्य, धर्म, बुद्धिज्मको बुद्ध धर्मको काम गरिरहेछ भने त्यहाँ मुख्य मान्छे लामा हो। त्यतिखेर चाहिँ बुद्ध धर्मको अनुसारकै मात्रै काम गरौँ, अरू कुरा मिक्स नगरौँ। झाँक्रीको, उता ताम्बाको, उता हिन्दूको त्यो चलनहरू संस्कारलाई मिक्स नगरौँ, त्यो मात्रै प्योर गरौँ। कुनै कुरा त चाहिँ पितृ पुजाउने कुराहरू होला होइन, त्यस्ता अब कुनै झाँक्रीले नै कुनै अब केही गरिरहेको उहाँहरू आफू प्रमुख भएर गरिरहेको कामहरू हुन्छ, त्यहाँ लामाको कुरा मिक्स गर्नु जरुरी छैन। उहाँको आफ्नै आफ्नै छ नि आफ्नो होइन सिद्धान्त, उहाँको मात्रै प्योर भएर गरोस् उहाँहरूको छुट्टै। र हामीले गरिरहेको ठाउँमा, लामाले गरिरहेको ठाउँमा झाँक्रीको, ताम्बाको, हिन्दूको संस्कारको आवश्यकता मिक्स नगरौँ। अनि उहाँहरूको गरिरहेको ठाउँमा पनि हाम्रो मिक्स गर्नुपर्ने जरुरी भएन। त्यसरी चाहिँ एउटा प्योर प्योर भएर चाहिँ गर्न पायो भने समाज अलिक अगाडि बढ्छ कि यो रिमिक्स गर्ने कुराहरू चाहिँ नहोस् भन्ने एउटा चाहना हो मेरो होइन। र अरू कुरा चाहिँ अब यो पितृ बुझाउने, पितृ त्यो तामाङ समाजमा छ है, त्यो अब विशेष गरी कोही कोही ठाउँमा चाहिँ लामाले गर्दो रहेछ, लामाले पनि गर्ने छन्, काटमार नगरिकन, हिंसा नगरिकन लामाले आफ्नो पितृ बुझाउने त्यो चलन पनि छ। अब त्यसलाई उहाँहरूले अब संरक्षण गर्न खोज्नु, अथवा उहाँहरूले आफूलाई अपनत्व गरिराख्नु भएको छ भने त्यसलाई नराम्रो मान्नु जरुरी होइन जस्तो लाग्छ मलाई होइन। अब कोही ठाउँमा झाँक्रीले गरिरहेका छ, अब त्यो झाँक्री विधि अनुसार गरिरहनुहुन्छ, उहाँहरूको आफ्नो विधि छ होइन, उहाँहरूको आफ्नो कर्मकाण्ड उहाँहरूले गरिरहनु हुँदाखेरि त्यहाँ हामीले त्यहाँ हस्तक्षेप गर्नुपर्छ, ए त्यो नगर होइन हामीले भन्नु पर्ने जरुरी होइन जस्तो लाग्छ मलाई। त्यो उहाँहरूको आफ्नो तामाङ समाज उहाँहरूको आफ्नो ठाउँमा उहाँले गर्छ भने त्यो उहाँहरूको सुट हुनुपर्छ, त्यो स्वतन्त्रता छ नि त होइन। हाम्रो अब लामाले गरिरहेको ठाउँमा फेरि यो चाहिँ यो पनि गर्नुपर्छ भनेर उहाँहरूको संस्कारलाई मिक्स गरेर उहाँले लाद्न चाहिँ भएन। उहाँहरूको ठाउँमा उहाँहरूले गरिरहेको काममा पनि हाम्रो उसलाई चाहिँ अब उहाँहरूको आफ्नो प्रमुखता भनेको झाँक्रीहरूको अब हिंसा छ, काटमार गर्नुपर्छ, कुखुरा बाख्रा नै चाहिन्छ, है। हामी त बुद्धिस्ट हो, त्यहाँ कुखुरा बाख्रा नकाट भनेर उहाँहरूको ठाउँमा हामीले भन्न जानु त उपयुक्त होइन नि, उहाँको आफ्नो चलनै त्यही छ भने त उहाँले त्यो गर्छ होइन। तर लामाले यता चाहिँ अब त्रिरत्नको चाहिँ मण्डला स्थापना गरेर पूजा विधि गरिराखेको छ भने त्यहाँ चाहिँ अब त्यो कुरा झाँक्रीको कुरा हिजो बाबुबाजेले चलाइरहेको संस्कार हो भन्ने नाममा त्यसलाई जोड्न चाहिँ मिल्दैन कि, मेरो चाहिँ यस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँको अब इतिहासमा चाहिँ अगाडि पछाडि आफ्नो ठाउँमा छ, तर यो तिनटै अप्नाउँदै आएको निकै पहिला धेरै पहिलादेखि अप्नाउँदै आएको यो तिनटै हो र यो तिनटैलाई मिसाउनु मात्रै हुँदैन, तर यो तिनटैलाई संरक्षण गर्नु जरुरी छ कि
देखि हो आफ्नो आफ्नो ठाउँमा आफ्नो ठाउँमा अब उहाँहरू संरक्षण गर्न चाहनेहरू बिस्तारै त्यो त बुझ्दै जाँदाखेरि
यो तिनटाभित्र कुनैलाई अलिकति निरुत्साहित गर्नुपर्ने जस्तो केही लाग्छ कि लाग्दैन तपाईँलाई?
अब त्यसो भन्दाखेरि एउटा फ्याकल्टीले फेरि अलिकति चित्त दुख्छ होइन। अब भएन झाँक्री र लामाको बिचमा त ठ्याक्कै ठ्याक्कै मिल्दैन, सुरुमै मिल्दैन।
एकदमै
उहाँकोले चाहिँ अब त्यहाँ चिन्ता गर्ने बिमारी के कुरा भन्ने बित्तिकै उहाँलाई चाहिँ अब उहाँको आफ्नो विधि अनुसारले त्यहाँ कुखुरा चाहिन्छ, बाख्रा चाहिन्छ यस्तो भन्ने हुन्छ, उहाँलाई के बुझाउनु पर्ने भन्ने हुन्छ। लामाले ठ्याक्कै हिंसा नगर भन्ने कुरा पहिला सुरुमा आउँछ, भनेपछि ठ्याक्कै मिल्दैन। त्यस कारणले अब हामीले त्यसो भनिरहँदाखेरि उहाँलाई त्यो अप्ठ्यारो पर्छ। उहाँको ठाउँमा त्यो अब चलाइरहन्छ चलिरहन्छ भने यसलाई हामीले त्यस त्यहाँ
एउटा भनेपछि तपाईँको त्यो अभिप्राय पनि अब समाजभित्र एउटा एकता र शान्ति रहनको लागि चाहिँ मुख्य त्यो उद्देश्यले गर्दा चाहिँ त्यो तिनटै राख्नु पर्यो, नत्र भए चाहिँ सायद निरुत्साहित पर्ने पनि
रहनको निमित्त चाहिँ हजुर हजुर एकदम नत्र भने चाहिँ हुनसक्छ, हामी भन्न सक्छौँ त्यो बिस्तारै त्यसलाई मिनिमाइज गर्दै त्यसलाई जानुपर्छ भन्ने त हाम्रो हो लक्ष्य हो।
हुन सक्थ्यो।
हामी त्यो आह्वान त गर्छौँ, उहाँलाई अनुरोध त गर्छौँ होइन, बुझ्दै गएर उहाँ भित्र भएन होइन, रिमिक्स नगरौँ, उहाँहरू आफूलाई संरक्षित राखेर त्यो उहाँको ठाउँमा गरिरहन्छ भने गरौँ, तर गरिरहेको ठाउँमा उहाँको पनि अलिकति गर्ने यताको पनि गर्ने काम चाहिँ त्यो खिचडी पाराले नगरिकन र शुद्ध किसिमले चाहिँ लिएर जान पाएर चाहिँ हुन्छ भन्ने लाग्छ।
तर आफ्नो दाजुभाइभित्र झगडा पर्नु भएन भन्नु मुख्य त्यो रुचिको के छ?
जस्तै अब मेरो अलिकति कुरा गर्छु होइन, अब मेरो गाउँको संस्कारहरू हेऱ्यो भने खासै गर्व गर्नुपर्ने कुरै छैन कि, केही पनि छैन। त्यो तामाङहरू सबै त्यो हाम्रो तामाङहरू तलतिर टिबेटन लुगा लगाएर आउँछ, माथि के लगाएर आउँछ। अहिले फेरि अहिले हेर्दा तामाङको ड्रेस पनि यो बनाएको छ। अब त्यो साँच्ची नै म त तामाङ हो कि त्यो पनि कन्फ्युजमा छु। हो त्यो त्यत्तिकै त्यो एउटा राखिदिएको त हो नि तामाङ यो जातपात हो नि त। अनि यो धर्म भनेको मैले भने नि यो खास टपिक यही हो क्या, मैले भन्नु खोजेको सर्लक त जस्तै अब हामीले त गाउँ समाज जतासुकै होस् न ज्ञानै दिनुपर्छ क्या। अब जस्तै झाँक्रीले गरोस् कि जेसो त्यो झाँक्रीले गरेर चाहिँ कहाँ पुग्छ, त्यो गर्ने मान्छे भन्दा पनि त्यो गराउने मान्छेले पनि बुझ्नुपर्छ क्या। उसलाई त्यो झाँक्री ठिक लाग्छ भने गराउनु दिनुपर्छ क्या, कहाँ पुऱ्याउँछ उसले, प्रेतमा पुऱ्याउँछ कि त्योभन्दा न एक स्टेप माथि नै पुऱ्याउँछ कि होइन, लामाहरूले कहाँ पुऱ्याउँछ कि उनीहरूको आफ्नै खुसीले यो त्यो उसलाई हटाउने यो होइन क्या, ज्ञान चाहिँ दिनु जानुपर्छ क्या।
समाजलाई सही पोजिटिभ चेतना चाहिँ दिँदै जाने होइन, बिस्तारै त्यो कुरा चाहिँ मोडिफाई भएर आउँछ भन्ने
ज्ञान चाहिँ दिनु पनि दिनु जरुरी छ।
उतै पनि अलिकति हामी अब धनुजीबाट पनि अलिकति सहज हिसाबमा बुझ्दाखेरि अब यो यताको अन्तर्विरोधतिर भन्दा पनि अब बुझाउनु पर्ने कुरा बुझाउनु होला र विशेष गरेर बुद्ध धर्मको दर्शनतिर अलिकति भए पनि डोराइदिउँ भन्ने सायद त्यो हो।
भन्ने उहाँको
त्यो भएकोले यो यताउति यो त्यो भन्नेतिर कम त्यति साह्रो नलागेको बेस्ट भन्ने भयो। शक्तिको के छ विचार?
मेरो हिसाबमा चाहिँ मलाई लाग्छ कतिपय कुराहरू ठिकै पनि हो जस्तो प्रकृति पूजा गरेको छ नि त है। उनीहरूले गरेको आफ्नो भनौँ रीतिरिवाज र कल्चर जेसुकै भन्नु छैन, उनीहरूले गर्छ होइन, गरोस् ठिक छ, त्यो उनीहरूले जसरी अपनाउँछ जसरी गर्छ गरोस् होइन। जस्तै जति पनि गर्छ नि किन गरेको भन्ने कुरो त कसैलाई थाहा छैन नि त होइन, त्यसबाट के हुन्छ भनेर थाहा छैन, त्यो अज्ञानता नै हो होइन। मेन चाहिँ हाम्रो फोकस भनेको नै हामीले बुझ्ने भनेको किन गरिरहेछ यो होइन, यो गरेर के हुन्छ, त्योपट्टि बढी चिन्ने मौका र जान्ने ठाउँ चाहिँ हामीले दिनुपर्छ क्या। म यो नराम्रो त्यो नराम्रो भन्न चाहिँ मलाई लाग्दैन, किनकि बुद्ध दर्शन पनि प्रकृतिबाट त टाढा छैन नि त, प्रकृतिसँगै सम्बन्धित छ होइन। बुद्ध दर्शन बुद्धको ज्ञान प्रकृतिभन्दा बाहिर छ, जे छ प्रकृतिमै छ। त्यो भएर त्यो नराम्रो चिज चाहिँ म मान्दिनँ, तर गरेर चाहिँ हुने नहुने सत्यता चाहिँ बोध हुनु पऱ्यो क्या। त्यो भएर जुन ज्ञानलाई चाहिँ अगाडि सार्नुपर्छ भन्ने मेरो कुरा हो।
संस्कृति भनेको एउटा जुन छ अरे कसै व्यक्तिलाई जुन देखाउन चाहँदा त्यहाँ हेर जुन भनेर औँलाले देखाएँ र अनि औँलाले देखाउँदाखेरि त्यो औँला चाहिँ हाम्रो संस्कृति जस्तो भयो। विकासमा संस्कृतिबाट धर्मबाट संस्कृति जोड त्यो सम्बन्ध छ भने त्यो सम्बन्ध चाहिँ त्यो औँला र जुनको जस्तो हो। त्यो औँलाले जुन देखाउँदै गर्दाखेरि हुन हाम्रो समाजमा बढी चाहिँ के भयो भने औँलालाई मात्रै हेरिरहेको जस्तो भयो भने उनीहरूले जुन देखाउँदाखेरि जुन नहेरेर औँला हेरेर हेरिसकेको सबै समाज औँला नै अड्केर औँलालाई हेरिरहेको छ नि त। तर फेरि त्यो औँलाको पनि महत्त्व त छ नि, कसरी देखाउने त जुनले त देखाउनु पऱ्यो। त्यो संस्कृति संस्कार भन्ने पनि फेरि महत्त्व त दिनुपर्छ, महत्त्व छ त्यसको पनि।
जरुरी छ।
औँलाले एउटा बाटो हो नि त। फेरि औँलाले जुनै थाहा छैन भने त जुन के हो त कसरी थाहा हुन्छ?
त्यस कारण त्यो त्यति साह्रो रिजेक्ट गर्नै पर्ने पनि छैन।
औँलाले इसारा त्यो त बाटो पनि हो नि त। तर गहिरेर बुझेर सबै बोध गरेको चाहिँ राम्रो हो होइन।
एकदम
र त्यो नराम्रो चिज भन्न चाहिँ म सक्दिनँ त्यो कुरा।
त्यो झन्
होइन, नराम्रो भने नि चाहिन्छ भन्ने चाहिँ छैन कि।
ढिकुरो राखेर पूजा गरिराखेको छ भने त्यो एउटा संस्कार भयो, ए यो हिन्दू धर्ममा अनुसारको रहेछ भनेको हामीले त्यो संस्कारबाट धर्म चिन्यौँ नि त। हिन्दू धर्म अनुसारले त्यो गर्नुपर्छ। यदि हामी हिन्दू धर्म अवलम्बन गर्ने हो भने हामीले त्यो गर्नुपर्छ नि, त्यो संस्कार अवलम्बन गर्नु पऱ्यो नि, होइन? अब क्रिस्चियनमा अवलम्बन गर्ने हामी हो भने मृत्यु पछाडि बक्सभित्र हालेर गाड्नु पऱ्यो नि, त्यो उहाँको संस्कार हो नि, होइन? त्यो धर्मको संस्कार हो नि त। हामी बुद्धिस्ट छौँ, हामी चाहिँ फेरि लामा राखेर हाम्रो त पूजा विधि गरेर जलाउन लैजान्छौँ, त्यो धर्मको सिकाएको संस्कार हो नि त, होइन? संस्कार त धर्म त यस्तो हो नि त, जोडिएको एक आपसमा।
यहाँभित्रमा अलिकति संस्कारको महत्त्व आवश्यकतालाई अलिक बुझिदिने वा बुझ्न खोजिदिने अलिक बढी यहाँ देखियो हाम्रो छलफलमा। र अब यहाँबाट एउटा के सुरु गरौँ भन्दाखेरि अब तपाईँको समाजभित्र रहेको सामाजिक संस्कारमा साह्रै नै चित्त नबुझ्दो खालको चाहिँ के खालको त्यस्तो विकृति चाहिँ के देख्नुभयो मुख्य रूपमा एउटा वा दुई तिनवटा भयो, र त्यसलाई चाहिँ अब कुन रूपमा चाहिँ परिवर्तन गराउनु पर्छ है? सायद तपाईँको आज एउटा मुख्य ठोस विचार चाहिँ त्यहाँ जोडिन्छ होला।
हाम्रो समाजमा चाहिँ अब सबभन्दा विकृतिको रूपमा मैले अघि पनि भने, बुद्ध धर्म मान्छौँ हामी। धर्म के हो भन्दाखेरि चाहिँ बुद्धिस्ट भनेर लेख्छौँ, आफ्नो धर्मलाई बुद्ध धर्म भनेर लेख्छौँ, तर बुद्ध धर्म अनुसारको संस्कार चाहिँ अवलम्बन गर्दैन रहेछ। हाम्रो संस्कार चाहिँ मैले अघि पनि भने बोनको पनि छ त्यहाँ, ताम्बा संस्कार पनि छ, बोन संस्कार पनि छ, हिन्दू संस्कार पनि छ, कता कता एकदम मिक्स रहेछ। अनि त्यस कारणले त्यसलाई चाहिँ हामीले फोकस गरेर हामीले 2045-46 सालदेखि यो अभियानमा लाग्यौँ हामी। म 45 सालमा मैले जब एसएलसी गरेँ त्यतिखेर मेरो बुवाले, बुवा मेरो त वंशदेखि पहिलादेखि नै बाबुबाजेदेखि नै लामा नै हुनुहुन्थ्यो। बुवाले पनि यही विषयमा, बुवा पनि लामा हुनुहुन्थ्यो, उहाँले खोजी गर्दै जानुभएको रहेछ। अनि यो एकजना यो तेमालतिरको मानसिंह लामा भन्ने एकजना उहाँ बित्नुभयो, उहाँको सङ्गतमा उहाँ पुग्नुभएछ र उहाँले यो चाहिँ धर्मभित्रको विकृति हो, जस्तै अघि पनि भन्यो भने नुन बार्ने, क्या हाम्रो धर्ममा भन्छ नि वङको सन्बा पञ्च इन्द्रिय पूर्ण भएर चाहिँ गर्नु के के कुरा त हाम्रो धर्मभित्र छ नि, देशभित्र छ नि त्यो कुराहरू होइन। अनि पञ्च इन्द्रिय पूर्ण हुनको निमित्त अब यो नुन बार्नु, तेल बार्दाखेरि त त्यो फेरि दर्शनभित्र त्यो छ, किन बार्नु नपर्ने त भन्ने कुरा पनि छ, त्यो च्याप्टर अलग्गै होला। अनि यो विकृतिहरू अब नुन बार्ने कुरा, काटमार गरेर भैँसी बाख्रा काटेर चाहिँ घेवा गर्नुपर्छ भन्ने कुरा, अनि 3 दिन लगाएर जाँड रक्सीहरू टन्न खाएर त्यो हलछेल गरेर पुरा रमाइलो गरेर अनेक एकदम विकृतिहरू पूर्ण त्यो समाज त्यस्तो थियो। अनि हामीले यो चाहिँ ठ्याक्कै चाहिँ धर्मसँग चाहिँ ठ्याक्कै नमिल्ने कुरा छ। धर्म के हो भन्दाखेरि चाहिँ बुद्ध धर्म भन्ने, तर यता संस्कार चाहिँ एकदमै बुद्ध धर्मभन्दा विपरीत। छोरी चाहिँ पेचा परिरहने, लामा उतातिर फलाइरह हुने, लामा पनि रक्सी खाएर हलिरह हुने, उसको मिकमा के के रिम के झोलिम के के पनि थाहा छैन। यो चाहिँ हुनु भएन, यसलाई चाहिँ कसरी परिमार्जन गर्न सकिन्छ भनेर हामी त्यो खोजी गर्दै जाने क्रममा चाहिँ हामीले 45-46 सालतिर अनि त्यो बिचमा मकवानपुरको उत्तरी बेलको सम्पूर्ण लामाहरूलाई एक ठाउँमा भेला गरेर, अनि त्योभन्दा पहिला चाहिँ मेरो बुवा सोनाम दोर्जे अमृत लामा चिनिन्छ उहाँलाई, अनि उहाँले नै गाइड गरेर अनि त्यहाँ बित्नु वीरबहादुर लामा पहिला उसको माननीय हुनुहुन्थ्यो उहाँ र धिराज लामा अनि शान्तला लामा मेरो भाइ र म, हामी यतिजना। अनि मेरो हजुरबुवाको सहयोग, मेरो हजुरबुवा मानबहादुर लामा हुनुहुन्थ्यो, त्यो सहयोगमा चाहिँ हामीले एउटा बृहत् लामा भेला गरेर हाम्रो धर्ममा विकृति भएको चिज, समाजमा भइरहेको यो चिजहरू चाहिँ हामीले छोड्नुपर्छ, यो चाहिँ चेन्ज गर्नुपर्ने रहेछ भनेर अभियान सुरु गरेको हामी त्यो बेलादेखि नै यसमा लागेको। यो नुन बार्ने कुरा, ठुलो मुठुलो भएर बस्ने कुरा
उ गरौँ नुन बार्ने चाहिँ अब यो आयातित, अब यो हिन्दू आदिको प्रभावबाट भयो होइन।
भयो।
अलिक डिटेलमा थाहा पाउनु यहाँ अब एउटा तपाईँ भयो होइन, त्यो बाहेक अर्को दुईवटा कम्तीमा एक दुईवटा कहाँ जोडिदिनु भन्दाखेरि जुन चाहिँ अब झाँक्री परम्परासँग सम्बन्धित चाहिँ तपाईँलाई लागेको विकृति एउटा, र बुद्धिस्ट आफैभित्रको पनि बुद्धिस्ट संस्कार बुद्धिस्टकै रूपमा जन्मेको पनि त्यो चाहिँ संस्कार जुन चाहिँ तपाईँलाई विकृति लाग्छ, त्यो पनि यसो इङ्गित गर्दै चाहे तपाईँ पनि एउटा समानतामूलक नै देखिन्छ, किनभने अब आफ्नो अरूलाई हिर्काउनु जानेपछि आफ्नो पनि हिर्काउनु पऱ्यो होइन।
आफ्नो पनि
अब जुन झाँक्रीसँग सम्बन्धित र यता लामासँग सम्बन्धित तपाईँलाई लागेको विकृति अलिकति ठोस रूपमा पनि जोडौँ।
चार रक्सीहरूको अधिक प्रयोग, हिंसा गरेर मासु
त्यो चाहिँ जेनरली आयो, त्यो चाहिँ एउटा सोसियल नै भयो त्यो
आयो होइन। अनि लामा, त्यो त लामा भइकन अब लामामा त एउटा सबभन्दा पहिला वाङ, लुङ, ठी, न्यामलेन, जुबा यो कुरा पार गरिसकेपछि मात्रै उसले त्यहाँ लामा भएर त्यो कर्मकाण्डी गर्ने अधिकार प्राप्त हुन्छ नि त। हाम्रो महायानी वज्रयानी हिसाबमा त अब त्यो कुराको कुनै अवस्था छैन, वाङ छैन होइन, लुङ छैन, ठी छैन, न्यामलेन छैन।
त्यो चाहिँ अहिलेसम्ममा एकदम
अब बाबाजीसँग हिँडेको छ, क यसो जानेपछि ढ्याङ्ग्रो बजाउन जानेपछि ऊ लामा भयो अनि त्यहाँ चाहिँ हिँड्यो। अनि उसले त्यो कुरा त्यो भित्र के भनेको छ त्यो पनि अध्ययन छैन होइन, त्यसरी पढ्ने बेला पनि छैन त्यो बेलामा कतिपय त होइन। अनि त्यो ढङ्गले लामा पनि सही ढङ्गले आफूले आफ्नो काममा सही ढङ्गले लामा पनि हुन सकेन अनि जिन्दा त झन् हुने कुरै भयो होइन। यो खालको विकृति भइसकेपछि अनि हामीले यो समाज परिवर्तनको लागि यो धार्मिक सुधार भनौँ न यसलाई, यसको लागि हामी लागेको
लामा पक्षमा चाहिँ यो जुन तपाईँको एउटा आधिकारिकतालाई नहेर्ने, वैधानिकतालाई नहेर्ने, नीतिगत नभइदिने, शास्त्रसम्मत नभइदिएर आफ्नो मन परे हिसाबले चाहिँ एउटा पुरोहित काम गर्ने,
नहेर्ने नभन्ने नभइदिने हिसाबले बाउले यसो गर्नु गरेको थियो, बाजेले यसो गरेको थियो भन्ने हिसाबले मात्रै त्यो भित्र के छ भन्ने कुरा अध्ययन नभइकन नजानिकन एकदम आउँदैछ।
यसमा चाहिँ सुधार चाहिँ आउँदैछ होइन। तर अब झाँक्री पक्षबाट पनि तपाईँकै समाजभित्र, किनभने तपाईँ लामा पक्ष होला, तर तपाईँ समाजको सदस्य भएपछि तपाईँ झाँक्रीबाट पनि 100% अलग त हुनुहुन्न होइन। समाजभित्र भएपछि अब ऊ पनि सदस्य हो, तपाईँ पनि सदस्य हो समाजको। झाँक्री पक्षबाट पनि के चाहिँ तपाईँलाई विकृति लाग्छ?
हामीले त अहिले त्यो अभियान पछाडि त 20-25 वर्ष यता त हामी
झाँक्री पक्ष भन्दा पनि समाजमा भएको विकृति जुन चाहिँ झाँक्रीको मान्यता मूल्यसँग सम्बन्धित छ भन्नु खोजेको तात्पर्य हिसाबले, जुन चाहिँ बुद्धिस्टहरूले पनि नबुझेर कतिपय छन्,
त्यही काठमाडौँ नै हो, काठमा हिंसा नै हो, उहाँहरूले पनि हिंसा नबुझेर गरिरहेका छ। अब कति त लामा बनी लामा हो भन्छ, अब त कुखुरा बुच्याएर दक्षिणकाली गइरहेका छन् नि होइन होइन। त्यस कारणले त्यो हिंसा नै हो, काटमार नै हो विशेष गरी उहाँहरू।
परिवर्तन कसरी आउला, त्यसमा कसरी बदलाव ल्याउन सक्छ,
त्यसको निमित्त चाहिँ लामा पहिला आफूले लामाले त्यो सही ढङ्गले अध्ययन गरेर आफूले त्यो शास्त्र अनुरूप जानु पर्यो, लामा
बुझेपछि जानु पऱ्यो।
यो के गर्नु
योग्य हुनु पर्यो एकदमै।
यो
त्यस पछाडि आफ्नो जजमान जिन्दाहरूलाई चाहिँ धर्म सम्बन्धी सही शिक्षा दिनु पर्यो। त्यो लामा त्यो झाँक्री पनि फेरि त्यो जजमान नै हो नि त, हाम्रो जिन्दा नै हो नि होइन। उहाँकै घरमा पर्दाखेरि पनि फेरि लामा जानुपर्ने हुन्छ होइन। उहाँलाई पनि यो बुद्ध शिक्षा, हाम्रो बुद्धको दर्शन चाहिँ शिक्षा चाहिँ सही ढङ्गले दिन सक्यो भने उहाँहरूले पनि त्यो बुझ्नुहुन्छ नि। त्यो त चेतना शिक्षा दिनेको कमी पनि हो नि त होइन। त्यही कारणले सही शिक्षा हामीले समाजलाई चाहिँ दिँदै गयो भने त त्यो बुझ्न सकिन्छ भन्ने लाग्छ मलाई। र अहिलेको समाज मैले अघि पनि भने, अब अहिले चाहिँ त्यो बेला आइसकेको छ। जस्तै लामा खेम्पोहरू, लोबेनहरू पर्याप्त मात्रामा अहिले हाम्रो समाजमा छ, उहिले थिएन। अब उहाँहरूले चाहिँ आमाहरू पनि धेरै अब शिक्षित भइसकेका छ, मलमहरू पढ्नेदेखि लिएर मानी ग्रुपहरू बन्नेदेखि लिएर होइन त्यो बनिसकेको छ। अब त्यो झिन्दाहरू त सचेत भइसक्यो नि। अब सचेत भइसकेपछि त उहाँहरूले आफूले जानिसकेपछि त पक्कै पनि त्यो काम त हुँदैन नि। त्यस कारणले चेतना नै सबभन्दा ठुलो कुरा हो। सही चेतना, बुद्ध दर्शन, बुद्ध धर्म सम्बन्धीको राम्रो चेतना चाहिँ हामीले दिन सक्यौँ भने त्यो सम्भव छ।
पहिला संस्कार त चाहिन्छ, तर मेरो संस्कार चाहिन्छ भन्दा यो गर्व गर्नुपर्ने खासै कुरा छैन कि मैले भन्नु खोजेको त्यो हो। अनि जो मान्छेले धार्मिक धर्म बुझ्छ नि त्यो मान्छेले संस्कार मान्दैन भन्नु खोजेको कि मेरो कुरा चाहिँ यो
अनि यस्तो गरौँ, अब यो प्रश्न अलिकति रूपान्तरण गरौँ। तपाईँलाई यो संस्कारप्रति वितृष्णा केले जगायो?
होइन। खास हाम्रो त्यो धर्म र के अरे संस्कारको विषय भएको कारणले मैले यसो छुट्याइदिनु खोजेको मात्रै हो। त्योलाई त्यो संस्कार राम्रो नराम्रो त्यो चाहिन्छ त्यो भन्नु खोजेको होइन। तर हरेक ठाउँमा चाहिँ संस्कारै हो क्या, आफ्नो आफ्नो त्यो दुई संस्कार भने त्यो त हामीले बुझ्यो नि त। मैले जस्तो सिकाएँ त्यही हुँदै जाने हो, मेरो छोराले मैले जस्तो गरेँ त्यही हुँदै जाने हो, राम्रो हुँदै जाने हो होइन। धर्मले चाहिँ त्यो सिकाउँदैन नि त। चाहिँ यहाँ सुन्नुहोस् है, जस्तै संस्कारले के सिकाउँछ भने जस्तै लामाहरूले यसरी त्यो एउटा रेस्पेक्ट गरेर चिया यसरी दिनु, यसरी दिनुपर्छ हो, त्यो सिकाउँछ क्या, राम्रो हो त्यो है। तर धर्मले त्यो सिकाउँदैन क्या, त्यसरी दिनुपर्छ भन्छ नि, ओइ ला घिच होइन, बरु मनबाट राम्रो भयो भने त्यो सिकाउँछ क्या त्यो। त्यही कारण धर्म र संस्कारको फरक चाहिँ यो छ भन्नु मात्रै खोजेँ हामीले चाहिँ, अरू खासै के छैन। अब त्यो बिग्रिदिए त संस्कारबाट त बिग्रिन्छ।
होइन? तर आफूलाई ठेस पुगेको कुरा केही त हुन्छ। अब कि त्यो बिर्स्यो अब होइन, के अरे सम्बन्ध विच्छेद भइसकेको श्रीमती अब त्यो राम्रो कि नराम्रो मलाई मतलबै छैन भने जस्तो हो कि होइन, नत्र भने केही न केही कुराले ठेस पुऱ्याएको होला नि
होइन, संस्कारले ठेस चाहिँ कसरी पुऱ्यायो भने होइन, पाठ मैले चाहिँ अब म पनि एउटा गाउँ समाज एउटा परिवर्तन गर्छु भनेर हिँडेको केटा हो।
एउटा पार्टिकुलर।
एउटा राम्रै एउटा कुरा गर्दा पनि त्यहाँनिर उनीहरूले सुनिदिनु भयो भने त्यो संस्कारमै अल्झेर बस्ने भयो कि साँच्ची नै। अनि त्यो एउटा भनौँ न एउटा क मात्रै सिकाउनु छ भने पनि उनीहरूको 10वटा 100वटा चाहिँ संस्कार सिकेर चाहिँ
त्यसो भए म त अझै म डिस्टर्ब गरेँ। तपाईँको समाज किन समाजभित्र अथोरिटी लिएर बस्ने निकायहरू हुन्छ, तपाईँले त्यो समाजको त्यो निकायले तपाईँहरूलाई हाम्रो संस्कारभित्र एउटा चिज चाहिँ तिमीले भनेको हामी छोड्न लाउँछौँ, बिरानै बनाउँछौँ भन्यो भने कुन चाहिँ चिज छोडाउनु? एउटा चिज चाहिँ
कस्तो चाहिँ अझ बुझेन मैले।
समाजभित्र भएको संस्कार है, चाहे बुद्धिस्ट होस्, चाहे झाँक्रीबाट आएको होस्, चाहे कुनै होस्, धनरूपले भनेको एउटा चाहिँ हामी छोड्न लाउँछौँ एउटा मात्रै। जस्तो पुरानो कथाहरूमा देउताले वरदान दियो, एउटा मात्रै वरदान पाउँछस् भने जस्तो तपाईँले भनेको एउटा चिज चाहिँ हामी बन्द गराइदिन्छौँ भन्यो भने चाहिँ कुन चाहिँ चिज होला त्यो?
यो मैले चाहिँ एउटा बन्द केही गर्नु लाग्यो भने
एउटा मात्रै संस्कार।
नराम्रो समाजको तपाईँलाई मन नपर्ने
नराम्रो संस्कार होइन, उनीहरूले
जस्तो अब मृत्यु संस्कारभित्र हो भने मृत्यु संस्कारभित्रको कुन चाहिँ चिज होइन, त्यो ठ्याक्कै पुरै मृत्यु संस्कार बन्द गर्ने भन्ने हुँदैन, त्यो भित्रको कुन चाहिँ चिज अथवा जन्म संस्कार, विवाह संस्कार, छेवा संस्कार, त्यो भित्र कुन चाहिँ सबैलाई धेरै नै हानि भइरहेको, सबैलाई बढी नै समस्या बनाइरहेको आफूलाई लाग्यो त्यो चाहिँ कुन चाहिँ चिज होला?
होइन।
त्यो
भने त ठ्याक्कै यो एउटा भन्दा पनि अनि हटाउनै पऱ्यो भने उनीहरूको त्यो उतै हटाउनु पर्छ कि मेन त जुनसुकै संस्कार आओस् के भन्दो रहेछ त्यो बुझ्नु चाहिँ एकदम पर्ने जरुरत छ क्या।
हटाउनै पऱ्यो भने के हटाउने?
त्यसलाई ए वास्तवमा त्यो हाम्रो संस्कार होइन है भन्ने टाइपको एउटा छ नि, के भन्छ उसलाई घमण्डी पनि होइन के भन्ने।
जस्तो एकछिन उहाँतिर फिर्ता गयो भने ल तपाईँलाई केही वरदान दिउँ होइन, अब तपाईँले अब दुईवटा अघि तपाईँले उल्लेख गरेको कि हिंसा काटमा जरैदेखि बन्द गर्ने हो कि चाहिँ त्यो लामाहरूमाले चाहिँ योग्यता प्राप्त गरेको मात्रै ढलमा बस्ने, तपाईँलाई कुन चाहिँ अथवा अर्को कुनै
लामाले यो के भएर मात्रै ढलमा बस्नुपर्छ भन्छ, मतलब
त्यो पहिला बन्द हुनु पर्यो, काटमार हिंसा त्यसपछि
त्यसपछि त शिक्षा हुँदै जान्छ नि।
बन्द गर्नु, त्यसपछि बन्द गर्नु पर्यो। मेरो चाहिँ अपोजिट भयो, अब हिंसा काटमार चाहिँ मेरो चाहिँ एक नम्बरको लिस्टमा होइन, मेरो लिस्ट चाहिँ त्यो हो होइन।
त्यो त एक नम्बर, त्यो त हुनै परेन।
अनि अब धुन्डुको अलिकति प्रश्न आउन सकेन, अब शक्तिको मनमा केही त उब्ज्यो होला, तर के चाहिँ होला हटाउनु चाहिँ लायक चाहिँ के होला?
गुरुले भने जस्तै अब गुरुको लागि चाहिँ काठमाडौँ
हटाउनु भन्दा पनि पहिले सकेसम्म आफ्नो भावनासँग जोडेको मलाई यो कुरा चाहिँ साह्रै ठेस पुगेको थियो, चित्त बुझे नबुझ भएको थियो भन्ने खालको।
हजुरको लागि चाहिँ काठमाडौँ चाहिँ फर्स्ट हुन्छ भने मेरो चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ जुन अज्ञानता हुन्छ नि त्यो त चिर्नु पऱ्यो कि, त्यसको लागि त अध्ययन दिनु पऱ्यो होइन।
त्यही हो, सही सही, त्यही हो,
अब कतिपय त थाहा छैन कि त यो काठमाडौँ भनेको किन गर्ने त, रहरले गऱ्यो भने आहारको लागि गर्ने त मान्छे सर्भाइभ गर्नको लागि गर्ने हो होइन।
बुझ्नु
बुझ्ने मान्छेले पो यो गर्नु हुँदैन र यो मेरो फर्स्ट प्रायोरिटी हो भन्ने हुन्छ नि त। नबुझ्ने त उसको आहार हो, त्यसको दायाँ बायाँ केही देखेकै हुँदैन। तर यदि बुझाउन सक्ने मान्छे योग्य छ भने यो चिज चाहिँ यो रहेछ है। जस्तै हामी मान्छेमा चाहिँ हामी मान्छे हो भने यसको पनि एउटा ऊ रहेछ होइन, स्वभाव रहेछ, अधीन रहेछ यसको पनि, यो पनि एउटा कुनै प्राणी रहेछ भन्ने त उसले बुझाउन सक्छ नि त होइन। त्यो कारण चाहिँ यो हिसाबले चाहिँ फर्स्ट चाहिँ मान्छेको अज्ञानता चिर्नु पऱ्यो क्या। उसलाई त्यो सम्बन्धी चाहिँ किन काट्नु हुँदैन, किन काट्ने भन्ने कुरा हुन्छ चिर्न सक्नु पऱ्यो कि। त्यसको लागि चाहिँ फर्स्टमा चाहिँ मान्छे योग्य हुनु पर्यो।
एउटा मात्रै भनेर साध्यै छैन। एकदम
त्यसपछि बुझाउँदै गयो भने, अध्ययन गराउँदै गयो भने उसले वास्तविक साथ बुझ्छ। त्यसपछि उसले त्यो आफसे आफ के यो हो, मैले त्यो नराम्रै गरिरहेछ, यसको फल त कुनै न कुनै दिन मैले भोग्नुपर्ने रहेछ, यो नराम्रै चिज रहेछ, यो मैले त्याग्नै पर्छ भन्ने सन्देश त योग्यबाटै पाउने हो नि त होइन। जस्तै मलाई कुनै अब मेरोमा त्यो नलेजै छैन, मैले जे गरे पनि हुन्छ भन्ने खालको मान्छेलाई अरू मूर्ख आएर त्यसलाई हामीले त्यसलाई मार्ने, त्यसलाई काट्ने, मैले त्यही गर्ने हो।
एकदम
जब मलाई कोही गुरु अथवा कोही जान्ने बुझ्ने मान्छेहरूले जो चाहिँ उसँग नलेज छ, उसले चाहिँ यो गरे यस्तो हुन्छ है, यो गर्नुहुन्न होइन भन्ने खालको सन्देश मलाई प्रवाह गऱ्यो भने त मलाई परिवर्तन भयो नि त त्यहाँ चाहिँ होइन। त्यही भनेको मेरो लागि चाहिँ मेन मान्छे बुझाउने मान्छे हुनुपर्छ हरेक चिजलाई।
एकदम
जुन अब अन्धकारमा बस्यो भने त केही थाहा नभएर होइन, अन्धकारमा रुमलिरहेको हुन्छ सबै हो। त्यसलाई चिर्ने चाहिँ पहिला फर्स्ट अफ अल गुरु अथवा एउटा नलेज भएको मान्छे चाहिन्छ, अनि बल्ल त्यसलाई व्यापक तरिकाले चाहिँ निर्मूल पार्न सकिन्छ।
सायद अब एउटा कुरामा चाहिँ सायद सबै लगभग एउटै स्टेजमा छौँ होइन, यो बुझाउनुपर्छ, बुझ्नुपर्छ, चिनाउनुपर्छ।
बुझ्नु नै खोज्नुपर्छ।
तर साथसाथै अब यहाँ दुईजना कुरा त धेरै नै मिल्यो, तैपनि के पनि अब एउटा अर्थ लाग्छ भनेपछि यहाँ दुईजनालाई साह्रै नै ठेस पुगेको, साह्रै नै हानिकारक खालको एउटा छुट्टै एउटा चाहिँ त्यति तपाईँहरूले महसुस गर्नु भएन भन्ने पनि बुझिन्छ होइन। किनभने संस्कारमा आफू सामेल भइरह्यो भने त होइन, चाहे गतिलो होस् चाहे अगतिलो मान्छे होस्, केही न केही चिजले त बढी खट्दिन्छ होइन, ठेस पुग्छ होइन। तर अब मैले संस्कारतिर धेरै म घुलमिल पनि हुन पाएन, तर हाम्रो संस्कार त्यसै पनि हाम्रो समाज अलिक बढी नै अन्धकारमा छ, अब बुझाउँदै जानुपर्छ होइन, बिस्तारै बिस्तारै भन्ने नै भयो तपाईँ दुईजना। तर ठेस पुगेको एउटा कुनै भेटिएन है। यहाँकैमा पनि अब ठेस पुगेको भन्दा पनि मुख्य उहाँलाई खट्किएको चाहिँ त्यही अब लामाहरू योग्य भएर चाहिँ आफ्नो यो जुन एउटा
शिक्षा, सही शिक्षा दिन सक्यो भने उहाँले भन्नुभएको जस्तो हामीले अब हिंसा काटमार गर्नु हुँदैन भनेर एउटा वस्तु काट्नुबाट रोक्न सकौँला हामीले, होइन, त्यो रोक्न सकौँला। तर शिक्षा दिएर काट्नु हुँदैन भन्ने कुरा नै उसलाई दिन पायो भने त उसले सदाको लागि उसले काट्दैन नि त। हिंसा रोक्नु हाम्रो लक्ष्य त हिंसा रोक्नु नै हो फेरि, होइन, तर हिंसा रोक्नु नै हो पहिलो प्राथमिकता। तर हिंसा रोक्नुको निमित्त चाहिँ त्यही कोही काट्न खोजिरहेको ठाउँमा नकाटा भन्न जानुभन्दा पहिला काट्न त्यतिखेर त एउटा त रोकौँला हामीले, होइन, उसको त्यो विचारलाई नै काट्नु हुँदैन रहेछ भन्ने कुरालाई नै चेन्ज ल्याउने खालको शिक्षा उसलाई दिन सक्यो भने चाहिँ उसले सदाको लागि त्यो काट्दैन नि त भन्ने कुरा चाहिँ हो।
पहिले उसको विचार नै काट्न सक्नु पऱ्यो कि। जस्तै कुनै विद्वान मानिलिउँ एउटाले अब कुनै पशुलाई बलि दिन्छ, ए नकाट, हामी मान्यौँ ल, म विद्वान नकाट, काट्नुहुन्न, त्यसले बुझ्छ बुझ्दैन, त्यो त कुनै कदापि बुझ्दैन। उसले बरु हामीलाई काट्न आउँछ, उसले हामीलाई नकाट भने पनि कहिले पनि स्वीकार्दैन कि।
यस्तो हो मैले भन्न खोजेको कुरा, फेरि तपाईँहरूले नै मलाई गलत बुझेको पनि हुनसक्छ होइन। किनभने औँला देखाउनु तैँले गलत गरिस् भन्नु यो साँच्चै नै एउटा हानिकारक नै कुरा हो मैले बुझ्दा पनि, किनकि ऊ जति हुन सक्ने सुधार पनि भइदिन त्यसपछि औँला ठाडै तेर्साउने गर्नाले। तर मैले तपाईँहरूलाई अघिदेखि प्रश्न तेर्स्याउनुको मर्म चाहिँ के भन्दा चोट लाग्ने अधिकार त छ नि, मलाई यो कुराले मलाई चोट लाग्यो भन्ने भावना त हुन्छ नि
अनि भावना त त्यस्तो तपाईँले भने जस्तो एउटा ठेट त छैन नै, तर यही हो क्या, बरु त्यसले काटमार गरोस्, तर मैले काटमार गरेर चाहिँ एउटा नराम्रो हो, पाप हो अनि त्यसले बुझोस् क्या, त्यति मात्रै हो।
होइन।
तर उनीहरू समाजमा बुझ्नै नखोज्ने त्यो हो क्या मेन, खासै ठेट त केही परेको त छैन होइन,
त्यही त, त्यो भावनाले अलिक ज्यादै हिर्कायो भने त्यो अलिक धेरै समयसम्म रहन्छ होइन।
त्यस्तो त खासै छैन।
अब अलिअलि केही कुराहरू कोट्याएर अगाडि निकाल्यौँ होइन, कतिपय कुरा चाहिँ त्यो दबेर निस्किएर पनि होला। अब यहाँ बाँकी तिनजनाले पनि अब 2 मिनट जतिमा अब त्यो आफ्नो तर्फबाट एउटा छोटो निष्कर्ष राख्नु होला। अब आजको एउटा
उहाँले भन्नुभएको जस्तै हामीले विकृतिलाई यो विकृति हो भन्ने कुरा पहिचान पहिला गर्नु पर्यो र त्यसलाई हटाउनको निम्ति मिनिमाइज गर्दै कम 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 गर्दै एकैचोटि नभइकन कम गर्दै यसलाई हटाउने लक्ष्य चाहिँ हटाउने नै हो। तर हटाउने तरिका चाहिँ कसरी हुन्छ अब, होइन, अब हिंसात्मक नभइकन शान्ति तरिकाले नै भन्ने किसिमले नै हो भनेर खोज्दा भने म त्यसमा हेरिरहेँ, होइन। विकृतिलाई विकृति हो भन्ने कुरा पहिचान चाहिँ सबभन्दा पहिला गर्नु पर्यो, यो विकृति हो भन्ने कुरा, त्यसलाई चाहिँ हटाउने उपाय चाहिँ हामीले अब कसरी
तर विकृतिमा त अनि आज खासै पहिचान भएन, तपाईँले अलिक गरिदिनु, तपाईँबाट पनि कमै भयो।
त्यो अब जस्तै
अब विकृतिको पहिचान कसले गरिदिने? अब अभियन्ताले पनि गाउँले मात्रै गरिदिइहाल्छ पहिचान।
अब भगवान् बुद्धको ज्ञान त्यो अब लामा बनेर अनुसरण गरेर छम ज्ञान गरेर अब त्यहाँ अब जिम्मेवारी भएर त्यहाँ बसिसकेपछि त पञ्चशीलभित्र त बस्नै पऱ्यो नि, होइन, मिनिमम पनि त्यो त नबस्नु पर्ने त भनेर त रहँदै रहेन। तर त्यहाँ तर छाङ रक्सी खाएर त्यहाँ चाहिँ अब गर्नुपर्ने जुन खालको भावना छ त्यो नगरिकन म चाहिँ उल्टो बाटोतिर गइरह्यो भने त्यो त विकृति भयो। यस्ता कुराहरू चाहिँ विकृति छन्। अब त्यो पछि पछि कुनै फेरि अवसर पायो भने भन्दै जाउँला होइन।
धेरै कुरा छ दिदी।
धेरै कुराहरू छन् समाजमा विकृतिहरू, अब त्यसलाई चाहिँ पहिचान गर्ने र विकृतिलाई विकृति हो भन्ने कुरा पहिचान गरेर सुधारतिर जानुपर्छ भन्ने
दोर्दुङको के छ
मेरो चाहिँ के हो भने साँच्ची नै संस्कार भनेको के हो, धर्म भनेको सर्लकै छुट्टिनुपर्छ, त्यो मान्छेले बुझ्नुपर्छ भन्ने कुरा हो। अनि विकृति भनेको यो दुईवटा ठ्याक्क बुझ्यो भने चाहिँ विकृति सर्लकै हट्छ क्या। जस्तै अब संस्कारबाट गर्छ भने त्यो आफ्नो संस्कार के के गर्ने तामाङ परम्परा गर्दा भयो क्या। अनि त्यो धार्मिक भनेपछि त्यो प्रीत भनौँ न, हामी मरेर काम गर्ने मृतकको कामहरू त्यो चाहिँ धार्मिकबाटै गर्नुपर्छ क्या। त्यो संस्कारबाट गरेर चाहिँ त्यो तामाङ संस्कारबाट एउटा मान्छेमा तामाङ संस्कारबाट हेल्मो एबिसिडी गरेर काम छैन है। त्यो धर्म गर्ने बेला धार्मिक हिसाबले गरिदिनु, संस्कार मान्ने बेला संस्कारै हिसाबले मानिदिनुहोस् भनिदिन्छु म चाहिँ है। त्यति अरूभन्दा
तर बुझाउने कोसिसमा लाग्नु पऱ्यो भन्ने कुरा।
त्यति बुझाइदियो भने सर्लक्क सबैले बुझ्छ, विकृति पनि हट्दै जान्छ। अनि त्यही हो।
ल शक्तिले के छ
मलाई लाग्छ संस्कार आफै उत्पन्न भएको चिज पनि होइन कि यो धर्मबाट निस्केको चिज हो होइन। त्यही भएर संस्कार र धर्म यो अलगै हो भन्न चाहिँ म सक्दिनँ, किनकि संस्कार निस्कनु त आखिर त्यो धर्मबाट निस्केको चिज होइन। किन जस्तै हामीले अहिले गरेको संस्कार त्यो कुनै व्यक्तिले कसैले चिन्दै नचिनेको मान्छेले त्यो बनाएर ल्याइदिएको संस्कार त होइन, किन त्यो धर्मसँग रिलेटेड छ। किनकि जसरी भगवान् बुद्धले सिकाउनु भएको शिक्षा छ नि, त्यसलाई सहज तरिकाले सिकाउने कोही गुरुबाट निस्किएको संस्कार हो त्यो। मानिलिउँ हामीले हामीसम्म आउँदा पो त्यसलाई विकृति भयो, उहाँले सिकाउनु त यसो गर, यो राम्रो छ यो नराम्रो छ भन्नु उहाँले सिकाउनु भयो नि त। तर हामीसँग आइपुग्दा पो त्यो के अरे राम्रो कुरा पनि विकृति भइदियो नि त है। तर अघि धुन सरले भने जस्तो चाहिँ त्यसलाई चाहिँ म अलग्गै चाहिँ भन्न सक्दिनँ, त्यो मैले देखेको पनि छैन होइन। तर त्यहाँ भएको चिजलाई चाहिँ जुन मेन उत्पन्न हुने भनेको हामी नजानेर कि हामी अनभिज्ञ भएर यदि हामीले गहन तरिकाले अध्ययन बुझ्यो भने त्यो चिजलाई सजिलैसँग निर्मूल पार्न सकिन्छ, बिस्तारै जान सकिन्छ। झट्टै एकैचोटि नसक्ला होइन, र शताब्दीमा त आउँछ नि होइन। कुनै न कुनै पिँढीमा अझ हामीभन्दा पनि अलिक गहन तरिकाले बुझेका सबैले परिवर्तन गर्न सक्ने मान्छेहरू हुन्छन्, त्योबाट चाहिँ त्यो चिजबाट निर्मूल गर्न सकिन्छ त्यस्तो चिजहरू भन्ने चाहिँ मलाई लाग्छ।
जस आज हाम्रो मुख्य रूपमा चाहिँ एउटा साझा रूपमै संस्कारभित्रको विकृति के हो भनेर विकृतिलाई पहिचान गर्न सक्नु पर्यो, गर्नु पर्यो, अनि त्यसलाई छुटाउनु पर्यो भन्ने एउटा साझा रूपमा आयो। त्यसमा अलिकति भनेको चाहिँ अब उहाँ दुईजना चाहिँ अलिकति संस्कारतिर अलिक बढी अनभिज्ञ जस्तो धेरै चाहिँ घुलमिल हुन सकिएन। मुख्य रूपमा संस्कार छुट्टिनु पर्यो, संस्कार र धर्म छुट्याएर यताबाट संस्कार धर्म छुट्टिनु पर्यो र छुट्याएर अलग हिसाबले बुझ्नु पर्यो भन्ने कुरा आयो। तर मुख्य रूपमा चाहिँ अब बुझाउनुपर्छ सत्य के हो, लाग्नुपर्ने ठाउँ के हो भन्ने कुरा बुझाउनुपर्छ भन्ने अलिकति अब समाज उहाँकै तीर्थजीकै विचारमा कुरा गर्दाखेरि पनि अब हामीले विकृतिलाई पहिचान गर्ने र त्यसलाई परिवर्तन ल्याउने कुरामा चाहिँ हतारबाजी गरेर र सिधै औँला ठडाउने यो त्यो भन्ने चाहिँ गर्नु अलिकति समाज मैत्री पनि हुनुपर्छ भन्ने एउटा सन्देश पनि उहाँबाट आयो। किनभने परिवर्तन भनेको अलिकति बिस्तारै समय लाग्ने चिज नै हो भन्ने कुरा आयो। लगभग आजको दिनमा हामीले अब कतिसम्मको एउटा औचित्यमूलक गरे आफ्नो ठाउँमा छँदैछ, तर अब केही न केही चाहिँ हामीले अब दर्शक श्रोताहरूको लागि, अब दर्शक श्रोतामा पनि धेरैले त हामीले जति चर्चा गरे त्योभन्दा पनि बढी बुझिसक्नु भयो होला।
त्यो चाहिँ।
तै पनि अब कतिपयले चाहिँ यहाँ बुझ्न आवश्यक कुराहरू, बुझ्न आवश्यक कुरा भने यो र त्यो भन्दा पनि यो तरिकाले सोच्नु चाहिँ पनि सकिन्थ्यो है भन्ने एउटा सोचको एउटा प्रणाली सायद केही न केही पाउनुहुन्छ कि भन्ने लाग्छ, सायद पाउनु भयो होला। यति भन्दै अब आउने दिनमा यस्तो किसिमको जमर्को केही हुन सक्यो, यस्तो किसिमको जम्का भेट केही हुन सक्यो भने फेरि पनि कोसिस गरौँ, चाहे यही विषय होस् अथवा योसँग सम्बन्धित अर्को विषय होस् अथवा पूर्ण रूपमा अर्कै विषय होस्, हामी कोसिस गरौँला। र आशा गर्छौँ आजको हाम्रो यो गन्थन सबै दर्शक श्रोताहरूको लागि एउटा फाइदाजनक नै रह्यो होला, रोचक रह्यो होला। यति भन्दै अब हामी सबै बिदा माग्छौँ हाम्रो श्रोताहरूलाई।
नमस्ते।
नमस्ते सबैलाई।